जाली
पास।
पास हो त।
म चाहिँ Rick Rubin type.
Episode 215, all the way from Gangtok, Sikkim. We got Oguchuku, aka Ogi, aka Afro Bhote.
Thank you so much. Oh, shit.
अघि ब्रो, तिम्रो एकचोटि full name please, just for the record.
Real name चाहिँ Ogichukwu Ojeogu.
Ojeogu.
हजुर।
Ogichukwu Ojeogu.
हजुर।
It's not that hard, is it to say?
Sikkimese to Agya Chimis अरूहरू भुटाइस गरेछ।
वियर्ड लाग्छ कि उता घरतिर पनि अब हुन्छ नि, आज्ञा अघि।
अघिल्ला।
अघिल्ला।
Enjoying मजाले कि।
जाट्टा स्टार्टै गरेको छैन माइक छु।
ए।
Alright. Now we good. Now sorry, my bad, my bad. त्यही त यहाँ
तर त्यो अब त्यो क्यामेराको अडियो त्यही होला त्यसो समय।
कति बोल्नु बोलि नै रहेको छु, यता पनि बोल्यो, उता पनि बोल्यो।
No, the most funny is that त्यसको
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
त्यही उही कन्फ्युज देखिरहेको थियो झट्ट तैँले स्टार्ट एनिवे।
ए, तैँले पहिले स्टार्ट गरेको।
तैँले स्टार्ट गरे चिक्ने।
एपिसोड 214।
एपिसोड 215 हो। Alright, sorry man. यस्तो हाम्रो ब्रो दियो गफको पासमा यही हो।
भएको थिएन।
Fucking welcome to Guff Guff Pass. Alright guys, we got Ogichukwu Uwe. Sorry, my bad. Ogichukwu Ojeogu, sorry.
Ojeogu. हजुर।
Oji, Oji, Agu.
अजी।
Agula.
Agula.
No, like Ogichukwu Agu.
Sorry, sorry. Ojeogu.
Ojeogu.
हजुर।
Man, होइन, thanks for coming in, bro. यस्तो short नोटिसमा तिमीलाई अस्ति एम्बुस गरिदिएँ मैले सो पछि चाहिँ ब्रो let's hang bro खालके हल्का लाइक कस्तो खालके भन्न अब मैले चाहिँ उसलाई भेट्दा I was trying to give like कसरी चाहिँ उसलाई कन्भिन्स गराउनु to like spare his time अलिकति few hours to come hang with us यता भनेर मैले चाहिँ उसलाई यस्तो हात मिलाएँ कि ब्रो अब he's kind enough to like होइन सुन्न, मुखले चाहिँ आइज है खालके क्या, आँखाले चाहिँ let's go mix signal खालके क्या ब्रो उसलाई।
Thank you so much. A
Then I was like, anyway, thank you so much for coming, bro.
अरे होइन।
We are, like you said अघि, we are big fans of the three of you, Mahesh, Nitesh होइन, Insta Man, Insane, those guys.
हजुर। हजुर।
अनि अस्तिकै सोबाटै again quick repeat on that show.
हजुर। हजुर। Thank you so much दाइ।
Congrats on that show. It was a great turn up also. अन्त तपाईँहरूले पनि तपाईँहरूको नयाँ मटेरियल रहेछ फर्स्ट टाइम काठमाडौँमा।
हजुर। हजुर दाइ, हजुर।
Man, that was nice, man. So yeah, how do you feel about that show and everything from there?
Thank you so much दाइ। ठ्याक्कै अब राम्रै राम्रै भयो भनौँ न। अब फर्स्टमा हल्का अब इन्डिसाइजिभ थियो नि त, यहाँको मान्छेले नबुझ्ला अब सिक्किमको डाइलेक्टहरू है। सो तर अब अलिकति प्र्याक्टिस गरेको थिएँ अब यहाँको एक दुईवटा के भन्नु अब यहाँको बोल्ने तरिकाहरू भनौँ न। अन्त त्यही अब यही काठमाडौँकै अनुसार हल्का त्यही खाले सेट बनाएको थियो। यहाँको हल्का अब सिन के छ हेऱ्यो युट्युबमा स्ट्यान्डअप कमेडीको यहाँ, अनि त्यही अनुसार ठ्याक्क त्यही खाले सेट बनाएको थियो। सो राम्रो भयो।
तर उताकै त्यो फ्लेभर भएर पनि मान्छेहरूले मन परायो। यहाँ फेरि अब त्यस्तो धेरैजना होला, तर एउटा सेक्सन अफ the population छ कि Will resonate with त्यहाँको डायलेक्ट र त्यहाँको ल्याङ्ग्वेज, किनभने there is like almost like एउटा whole one or two generation जो चाहिँ त्यहाँ पढेकोहरू पनि छ नि त।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि पनि
Not just that, the eastern नै भनौँ न, हाम्रो इस्टर्न साइड अफ नेपालले चाहिँ बुझ्छ मजाले। लाइक झापा सापा तिमी जुन गाडीमा त्यो बाटो आयो नि, उता जति इस्टर्न साइड छ त्यति बुझ्छ, त्यति भित्र आउँछ त्यति कम हुँदै जान्छ।
हजुर हजुर। हजुर हजुर
वेस्ट वेस्ट जाँदा चाहिँ
वेस्ट वेस्ट जाँदा फार वेस्ट पुग्दा चाहिँ अर्कै भाषा भइसकेको हुन्छ तिनीहरूलाई।
त्यहाँ चाहिँ अब त्यहाँको त हामीले पनि बुझ्दैन राम्ररी, अर्कै हुन्छ उनीहरूको टोन।
क्यार्दैहरू।
खाना खा,
क्यार्ने होला खाले त्यस्तो टोन नै अर्को हुन्छ
रोटा खा खालके के भनेको।
है, अर्कै छ है इस्टदेखि वेस्ट पुग्नेसम्म त।
अन्त तिमीले भन्यो नि, अलिकति रिसर्च जस्तो गर्यौ तिमीले भनेर, के चाहिँ गर्यौ?
हजुर दाइ, हजुर दाइ।
I mean like के चाहिँ थियो तिम्रो फाइन्डिङ्स यस्तो सर्ट टाइममा?
दाइ अब फाइन्डिङ्स के थियो भने दाइ अब
Okay, how long was this show plan? This just a month, so not that long.
so a month ago भनौँ न दाइ। हजुर दाइ, हजुर, प्लेन्टी अफ टाइम हजुर।
So you had, you guys, so what did you find त्यति टाइममा?
त्यो अब दाइ हाम्रो उता बोल्ने तरिका हल्का सफ्ट छ नि त, अब जुनै शब्दलाई पनि तन्काएर ला लै लस हुन्छ नि दाइ, त्यो टाइप्सको। अन्त अलिकति छिटो बोल्नु अलिक साह्रो पर्दो रहेछ क्या हामीलाई यहाँको जस्तो, अलिकति त्योलाई अलिकति इम्प्रुभ गरेँ होइन दाइ। अन्त त्यही अब यहाँको हल्का स्ल्याङ्सहरू के छ हल्का।
For those wondering, they come from Sikkim, Gangtok, all three of them.
हजुर
And लालै त, तर त्यो त खालि सफिक्स जस्तो पछि लास्टमा मात्रै एड गर्छ नि होइन?
हजुर, तर तन्काएर तन्काएर बोलिन्छ क्या अब मम्मी के गर्नु हुने अब यसरी हुन्छ नि। यहाँ त अलिक हजुर हजुर गिदी खाएको टाइप सुन्दो रहेछ, तर
गीत गाएको टाइप चाहिँ
ए यहाँको मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ?
तन्काएर बोल्छ क्या।
ठाडे।
के भन्नु अब अलिकति ठाडै लाग्दो रहेछ क्या। लाइक दाइ हिजो एउटा इन्सिडेन्ट भएको थियो होइन, त्यो बौद्धको त्यहाँ दोकान गएको थियो पानी किन्नु, अन्त बाहिरको भने होइन दाइ, अब ला मलाई पो भनेको टाइप्सको लाग्दैन क्या बाहिर, होइन दाइ म यहाँकै हो भन्ने, बाहिरको पानी अरे म त ला दाइ सरी भने होइन मैले दाइले, अन्त ठाडो बोलेको अलिक हुन्छ नि नपच्दो रहेछ क्या। हाम्रो त अब उता भए त अर्कै भन्थ्यो नि त, बाहिरको कि भित्रको भाइ, त्यो तन्काएर हुन्छ नि
ए
ए ला फेरि हजुर भनेको ला बाहिर के के भित्र भित्र ला।
टाइप्सको। ला ए ला
यहाँ चाहिँ बेसी ला भन्यो भने चाहिँ you know what's the suffix coming after that.
याद छैन ए दाइ यहाँ पनि बोल्छ लाइक लाले।
होइन, यहाँ चाहिँ ला चाहिँ जहाँ सिक्किममा पछाडि चलाउँछ नि, यहाँ चाहिँ अगाडि चलाउँछ क्या।
हजुर ए ए
अनि त्यसपछि चाहिँ अर्कै अब लौडा भनेको जस्तो यहाँको वर्ड पनि छ।
ए
के छ
ला ला पछि के आउँछ हाम्रो नेपालको फेभरेट वर्ड?
लामो
Something like
हम्बो लामो अरे। वाट्स मोर
लामो त भन्छ नि त।
Lamo is like second option नि।
सेकेन्ड हो नि त
ए अब त्यो त तर त्यो त्यस्तो उयो पाराले
त्यो त। अब फक लाइक फिस भनेको जस्तो हो नि त होइन? लामो भन्छ नि होइन, खास भन्नु खोजेको चाहिँ के हो त्यही त भनेको।
नेपाली साउन्ड वर्ड साउन्ड,
मैले त्यो भन्यो, मेरो आमाले थप्पड थप्पड हिर्काउँछ क्या खासमा, त्यस्तो घिनलाग्दो वर्ड लाग्छ मलाई चाहिँ।
नेपाली वर्ड साउन्ड अति डर्टी के है त्यो नेपाली छाडा वर्डहरू।
अति।
त्यस्तै हुँदो रहेछ दाइ उतापट्टि त अब त्यो त दाइ
होइन अलिक कडा खाले वर्ड जस्तो है अलिकति
अँ
अब त्यो जाँड खाने वर्ड भनौँ न दाइ, जाँठा त्यो भन्यो भने त ठुलो चिज हो नि त हाम्रो त सिक्किमतिर।
है।
अम्बो यहाँ त दाइ शब्दै पछि हुँदो रहेछ।
अँ ब्रो हाम्रो मर्च हो जाँठा भनेको।
के हो दाइ साँच्चीमै दाइ।
अब एक्सट्रिममा हेर्ने भने नेपालको भनौँ न एक्सट्रिमली रुड हो कि सिक्किमको एक्सट्रिमली पोलाइट हो?
हजुर पोलाइट
You think? अब दुइटै एक्सट्रिम एन्डमा, बिचमा चाहिँ दार्जिलिङ
दुइटै ब्रो, दुइटै हो, दुइटै एक्सट्रिम एन्डमा छ ब्रो।
कालिम्पोङहरू
बिचको स्पेक्ट्रमको बिचमा।
अँ ल अँ
होइन सिक्किमहरूतिर त अति त्यो सफिक्सले गर्दाखेरि चाहिँ अति है, जे पनि रिस्पेक्टफुल। अब बच्चाहरूलाई पनि तपाईँ खानुहोस् खाले,
तपाईँ खानुहोस् भन्ने खाले क्या।
ए अँ
यहाँ त ओइ खा खाले।
त्यसलाई त दिएन खालको क्या।
अझ झन् अब यहाँको भोटेहरूले पो डेन्जर बोलिदिन्छ त। मेरो ग्रान्ड ममले पनि कहिले अब त्यो गेस्टहरूको बच्चाहरू आउँदा अब उताबाट कस्तो हुन्छ भने सिक्किममा चाहिँ ए तपाईँले भात खानुभयो, मेरो ग्रान्ड ममले सिधै ए भात खाइस् खाले,
हजुर हजुर
भात खायो तैँले खाले। अब त्यस्तो सोद्धाखेरि त
तर अस्तिको त्यो सोमै अब जस्तो भने नि अघि हामी तिनजना पछाडि बसेर लाइक सब को को के के, मलाई चाहिँ अभियसली सो हेरिरहेछु, तर मलाई मान्छेहरूको रियाक्सन पनि हेर्नु थियो क्या, तिमीहरूलाई कसरी रिस्पोन्ड गर्दो रहेछ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
सो अब if we would sit later, I could give you feedback on what the क्राउडको रियल के अब पर्सपेक्टिभको कुरा हुँदा हाम्रो पर्सपेक्टिभबाट।
ए हजुर दाइ please, हजुर हजुर हजुर
अन्त हेर्दै थिएँ कि मैले चाहिँ नोटिस चाहिँ के गरेँ भने तिमीहरूको चाहिँ हेभी यहाँ नेपालको मिल्फ क्राउड चाहिँ हेभी रहेछ।
हजुर।
बुझिस्, नेपालको हुज हु मिल्फ्सहरू चाहिँ अगाडि बस्दैन टक्कै ओभर टाइप्स क्या, नितेश खालके भन्छ नि।
फ्रन्ट रोमा है।
Probably they want someone like more cuddly types go क्या, the fucking milfs, man. I was like, damn, bro.
यसको बारेमा आइडिया थिएन।
अनि त्यही त पर्सपेक्टिभ दिएको नि तिमीलाई मैले।
हजुर
नितेश त ब्लसहरू गर्दै थियो स्टेजमा है, उसले चाहिँ हेभी गेम is on खाले के।
अम्बो दाइ, त्यही खाले सेट।
म गाडी चलाएर आएको छु, केटाहरूलाई पठाउमा पठाइदिइहाल्छु होइन, खै लग नि त मलाई नयाँ ठाउँ यसो खाले क्या। बरु तिमीले चाहिँ भोटे पनि बोलिदिन्छौ? भोटे भाषा हल्का।
भोटे हल्का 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 बुझ्नु चाहिँ बुझ्छु।
ए हो, मल्टिलिङ्गुअल हेभी रहेछ नि त तिमी है।
हजुर।
अनि
But tell us about your mom, man. I wanted to ask, what kind of a lady is she? And if you had to describe your mom, because I feel like she was a very important role in your upbringing, in the environment that you came up.
हजुर हजुर दाइ। अब मेरो मम कस्तो छ भन्दा दाइ, त्यस्तै हल्का स्ट्रिक्ट टाइप्सको भनौँ न, एकदमै अब स्ट्रिक्ट छ भनौँ न। त्यही माथि अब होइन, सानो उमेरमै, लाइक when I was 13 होला दाइ, त्यतिखेर अब उयो भएको थियो नि त, के भन्छ, ड्याडको बित्नु भएको थियो नि त। अन्त त्यहाँदेखि चाहिँ मैले अहिले मेरो ममलाई अर्कै पर्सपेक्टिभमा हेर्ने भयो क्या दाइ। अब हुन्छ नि, आई स अब स्टेपिङ अप हुन्छ नि, त्यो अब बाउको रोल पनि निभाइदिइरहेको, आमाको रोल पनि निभाइदिइरहेको टाइप्सको। अब त्यहाँ अब हुन्छ नि दाइ, मेरोमा पनि हल्का एङ्गर इस्युज थियो क्या दाइ। अब हल्का हेप्पा खाएर हुन्छ नि दाइ, अब रेसिजमले गर्दा भनौँ, के केले गर्दा भनौँ, अब त्यहाँ अलिकति ममको गाइडेन्स थियो क्या। अब हुन्छ नि, बुद्धिस्ट हो नि त पुरा, अब त्यस्तो टेम्पलहरू गइबस्नुहुन्छ, पुरा दिनरात भनिबस्ने क्या। अब कसैले अब के हप्सी सप्सी के भनिदियो नि, रियाक्ट नगर्ने, त्यस्तो नगर्ने, त्यतिकै त्यतिकै दाइ अब एड्याप्ट गर्दै गयो क्या मैले। अब अहिले जतिको छु, अब दाइ, अहिले त मान्छेहरूले हप्सी भन्दा कन्टेन्ट हो क्या मेरो लागि, होइन? It's like भन् भाइ, मजा छ होइन। अब त्यो हजुर हजुर, त्यो खाले अब रेजिलियन्ट भयो भनौँ न आमाले गर्दा।
उल्टै फर्काइदिने।
सो त्यही छ दाइ।
त्यो मैले मेरो दाइले पनि ठ्याक्कै मलाई for the first thing he said to me was, उसलाई त स्कुलमा त गाह्रो भयो होला है, किनभने हाम्रो स्कुलमा त हेभी ढाल्ने कल्चरहरू छ नि त। एउटा सानो के अरे इन्सेक्युरिटीलाई उनीहरूले क्या जिस्काएर भनिदिन्छ नि त।
हजुर हजुर दाइ, हजुर हजुर दाइ,
How was it for you? अनि त्यसले गर्दा पनि is your creativity a bit better, like ढाल्ने मान्छेहरूलाई जिस्काउनेहरूमा रोस्टहरू हान्ने?
हजुर दाइ, हजुर दाइ। I feel like अब आइभ सिन वर्स्ट हुन्छ नि दाइ। अब त्यो कुटाइ खाने त्यसै हुन्छ नि, लाइक अब स्कुल टाइममा मेरो नामले पनि बोलाउँथेन नि त। अब हुन्छ नि, बाहिरको भएर त्यो माथि स्कुलमा छुट्टो एउटा अब काले मान्छे हुन्छ नि, कर्ली कपाल बोकेर होइन, अब छुट्टै थियो दाइ त्यतिखेर। अन्त के भन्नु अब।
बट तिम्रो वेभ्स हुन्छ कपाल हुन?
वेभ्सहरू दाइ फर्स्ट टाइम पालेको, खै हल्का कर्ली नै रहेछ।
होइन, त्यो ऊ हुन्छ नि, उसले
हजुर दाइ,
डुऱ्याक लगाएर
डुरागहरू लगाएर गर्छ नि त्यो।
डुऱ्याक अब ट्राई गरेको छुइनँ दाइ, ट्राई चाहिँ गर्छु।
वेभ चेक खाले।
अँ, तिमीलाई हेभी देख्छ होला त्यसमा।
हजुर दाइ।
अಯ್यो,
Like bullying, कसरी तिमीले अन्त, how did you, because I'm sure you didn't, sorry, घाँटीमा पनि अड्केर, you didn't come home and tell your mom everything हुन्छ नि।
नै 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 दाइ,
So how did you, ममलाई पनि स्ट्रेस दिनु छैन, so how did you find that in you?
स्ट्रेस दिनु छैन दाइ, त्यस्तै हुन्छ नि त दाइ। त्यो अब फर्स्ट फर्स्टमा त साह्रै पर्थ्यो, के गर्नु अब हुन्छ नि दाइ, न्यु खोजिदिन्थेँ, बट के भन्नु अब।
सब हाम्रो आजको sponsors guys,
अरे
Four Corners.
Four Corners. Sorry bro, यो ल्याउन हङ्ग्री न अहिले एकछिनमा ल।
नै दाइ, नै दाइ, अलि एकछिनमा दाइ, बात
एकछिनमा।
सरी, या त्यो bullying, how did you,
आयो। A bullying दाइ, त्यही अब दाइ, स्लोली त्यो उयो केभिन हार्टहरूलाई हेर्नु थालेँ क्या दाइ। हल्का the way हुन्छ नि दाइ, उनीहरूले आफ्नो जोक बनाएर हुन्छ नि, they are able to make people laugh.
and you're in what, high school or सानै?
अँ दाइ, क्लास 12तिर होला, Plus 2तिर।
Okay.
त्यतिखेर हल्का दिमाग खोलेँ क्या दाइ। त्यही माथि दाइ, अब सानोमा चाहिँ बुलिङ हुन्थ्यो, किनभने अब के भन्नु, प्युबर्टी अलिक ढिलो हिट गऱ्यो नि त, जिउ पनि सानो थियो, आफूलाई त्यो डिफेन्ड पनि गर्न सक्दैन। अन्त आम्बो दाइ, नट अब दाइ, वान साइडेड हुन्थ्यो।
So you used to get into physical fights. What do you mean?
One sided like टाइपको, उताबाट एकपट्टिबाट मात्रै भनौँ न।
तिमीले चाहिँ रिटेलिएट गर्थेन?
गर्थेन दाइ।
Okay. So you good at blocking,
Not blocking दाइ, खाइरहेको छ नि, खाइरह, taking it दाइ।
taking it. Okay, that's like thick skin, yeah, okay.
Like it was like त्यतिखेर एक्सेप्टिङ फेथ हुन्छ नि त, ए अब यस्तै त हो भन्ने खाले भइरहेको थियो। अब बादमा बुझ्दा पो हुन्छ नि, छक्क पर्दो रहेछ क्या दाइ, अरे
But why accepting, like just because you look different?
accepting हजुर दाइ, त्यो अब त्यसको केही उपाय छैन भन्ने हुन्थ्यो नि त सानोमा।
They would gang up होला नि त।
अब भनेर पनि अब आमा बाउलाई स्ट्रेस हाउडेमा दिनु मन छैन हो, ठिकै छ भन्ने हुन्थ्यो क्या दाइ।
फेरि स्कुल पनि चेन्ज गरिरहनु मिल्दैन है।
गरिरहनु मिल्दैन, त्यो खाले स्ट्रेस दिनु मन छैन।
अनि
एक प्युबर्टी हिट गरेपछि चाहिँ
प्युबर्टी हिट गरेपछि त हल्का बाउको हल्का जेनेटिक्स हुन्छ नि दाइ।
So was there time you hit back finally?
हजुर, हल्का दाइ।
Okay, so like knockout खालके
नै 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 दाइ, त्यसको बादमा त लाइक हल्का त्यो अब हेर्दै त्यस्तो न्यु खोज्थेन दाइ, हल्का दाइ।
रेन्ज राख्दै ज्याब हान्दै क्या।
हजुर दाइ।
Even I wouldn't want to fight a huge guy.
नै।
Okay, so त्यसपछि चाहिँ यो like okay, comedy is a way to channel that.
हजुर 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 हजुर, लाइक कमेडीको थ्रुबाट हल्का त्यो के भन्नु दाइ, त्यो ट्रमाजहरू हल्का हिल हुँदो रहेछ क्या। You learn how to take that हुन्छ नि दाइ, त्यसलाई नै कन्भर्ट गरेर हुन्छ नि मान्छेलाई हँसाइदिनु अब हुन्छ नि दाइ।
किनभने स्ट्यान्डअप त is a very unforgiving ऊ हो नि त। त्यहाँ मान्छेहरूले हाँस्दैन भने त हेभी डिप्रेस हुन्छ होला नि त, होइन?
हजुर खै हाँस्दो रहेछ,
त्यही त दामी।
तर हाँसेन भने चाहिँ गाह्रो हुन्छ दाइ।
उसले आफ्नो निस पनि भेटाइदियो खाले,
तर
केभिन हार्टहरू हेर्नु अगाडि पनि त्यो हाँस उठ्दो नै थियो होला नि, I mean own way.
हजुर दाइ, हजुर दाइ, हाँस उठ्दै नै थियो हल्का अब हुन्छ नि दाइ, साथीभाइसँग अब हुन्छ नि ज्याम हुनु लागि हुन्छ या के हुन्छ।
Okay, साथीभाइहरू।
I was like अब पिपल प्लिजर भनौँ न दाइ, हँसाइरहेको हुन्छ नि
क्लास क्लाउन खाले।
हल्का हल्का।
अन्त what roles did your teachers play त्यति बेला? Do have any teacher who you learn from?
त्यस्तो Nothing nothing nothing.
Nothing? Okay, so it was just home and you have a sister too, yeah?
हजुर दाइ, हजुर दाइ, त्यसले पनि दाइ एकदम मेजर फ्याक्टर खेल्यो भने त अब 13 इयर्स थियो, ड्याड थिएन, बहिनी छ, so I have to do something क्या दाइ।
You have to step up.
सो I have to अब रोल मोडल टाइप्सको क्या, अब मलाई त्यही टेन्सन थियो क्या दाइ, अब मैले जे सह्यो त्यो मेरो बहिनीले पनि सहन्छ भन्ने त्यस्तै टाइप्सको, तर भएन अब, thank God.
Times have changed नि।
हजुर दाइ,
You think बहिनी's experience was much more calmer?
अम्बो एकदमै दाइ, एकदमै दाइ, 13 इयर्स।
How age difference चाहिँ के हो तिमीहरूको? तिमीहरू र बहिनीको? ए ओके, सो ए ओके,
हजुर हजुर दाइ,
13 इयर्स निकै ठुलो रहेछ ग्याप त।
हजुर दाइ,
ए अहिले कुन क्लासमा छ ऊ?
अहिले 5मा छ दाइ। त्यही हजुर, प्लानै थिएन दाइ, एकखेप बाउलाई जस भनेको थियो भाइ चाहियो भनेर ट्याक्क ऱ्यान्डमली हुन्छ नि दाइ।
ऊ 5?
तिमीले भनिदिएको भाइ चाहियो
हजुर हजुर दाइ,
रेडी।
बहिनी राम्रो भयो तर दाइ।
Say no more खाले।
उसको नाम चाहिँ, if you don't mind me asking?
उयो मेरो ड्याडपट्टिबाटै हो, लाइक मेरो ग्रान्ड मदरको नामहरू नि त सिजोबा।
ए सिजोबा, नाइस नेम म्यान है।
हजुर,
सिजोबा।
तिम्रो उता कजनहरू पनि भेटिरहन्छौ अन्त?
भेटिरहँदैन दाइ त्यस्तो, अब कोही कोही बेला फोनमा, पहिला सानोमा चाहिँ भेट्थ्यो, सानो
Have you been to that side of the family?
That गएको छैन दाइ, जानु हजुर एकपल्ट चाहिँ
जान चाहिँ मन छ एकचोटि see your dad's land.
कहाँ हो त्यहाँ चाहिँ?
नाइजेरियामा दाइ।
तिम्रो चाहिँ तिमी चाहिँ बर्न सिक्किममै? ए बर्न, ओके।
हजुर दाइ, हजुर हजुर
एन्ड
बोर्न एन्ड ब्रेड है।
हजुर।
कता, where did you grow up, bro?
Sikkim गान्तोकमा?
यस्तो यस्तो थियो दाइ, गान्तोकमा त होइन, लाइक बर्न त इन क्यालकाटा।
क्यालकाटा, ए
हजुर, किनभने फर्स्टमा त्यो आमा बिहे गर्दा एक्सेप्ट गरेको थिएन नि त, अन्त क्यालकाटामा म जन्मेर चाहिँ I was the lucky charm अरे नि त टाइप्सको।
ए
सो त्यसपछि चाहिँ मानिदियो अन्त सिक्किममै।
त्यसपछि मान्दी। ए
ए
ग्रान्ड पेरेन्ट्सहरू है बच्चा दिएपछि मेल्ट भइदिइहाल्छ।
हजुर
आज बिहानसम्म पनि मान्दैन मान्दैन, बच्चा दिएपछि ल ल आइज घर।
त्यही रहेछ चाहिँ, नमान्ने चाहिँ डङ्कै डङ्ग गरेर चाहिँ चुक्ने आइज होला होइन। कति केसेस त्यस्तो देख्छु नि त होइन, लास्टमा
हजुर दाइ,
त्यस्तै हुन्छ।
पक्ल्याउने चाहिँ त्यही भएर चाहिँ छिट्टो गर्नु।
सरी पापा खाले।
त्यो अब त्यो पापालाई पनि थाहा छ क्या, त्यो नानीलाई नो भन्यो भने त्यो चाहिँ स्योर हेल जान्छ भनेर क्या, जस्तो गरे पनि टाइप्स।
आफ्टर क्यालकाटा चाहिँ
अन्त
सिक्किम दाइ,
सिक्किममा चाहिँ
सिक्किममा चाहिँ कहाँ, गान्तोकमै?
अहिले
सिक्किममा होइन दाइ, साउथ सिक्किममा
साउथ सिक्किम।
मलाई तिम्रो त्यो सरी अस्तिको उसको जोक्समा उसले एउटा त्यो उसको मम र ड्याडको स्टिरियो टाइप भनेर त्यो पार्ट चाहिँ यस्तो हाँस उठ्थ्यो कि I was like, I want roll on the floor types कि।
बर्मेक भन्ने ठाउँ छ। हजुर, ए हजुर हजुर
I was like, no, not just that, but the way you build it up and like took a dip and again came back.
हजुर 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 दाइ,
I was like, यस्तो जोक्स लाग्थ्यो त्यो पार्टमा। You know what I'm talking about, right?
Football player.
अहिले
यो mom really had a momo shop.
हजुर दाइ,
ए अम्बो।
Crazy. So yeah, Calcutta and sorry, के भन्नु, भूमि के ए बुर्मिक।
बुर्मिक।
त्यो त दाइ त्यस्तै सिचुएसनमै भेटेको थियो रहेछ क्या। अब ड्याड फुटबल खेल्न आएको थियो रहेछ, अन्त म्याच सकेर चाहिँ कसले हप्सी के गोडिला के भन्दैछ क्या दाइ। अन्त बाउ गएर कुटेछ, हात बचाइदिएछ दाइ।
कुट्दैछ कलकत्तामा?
होइन दाइ, सिक्किममा।
सिक्किममा।
आमा चाहिँ त्यहीँ थियो।
कुन चाहिँ ग्राउन्डमा?
नाम्ची।
नाम्ची।
हेभी ग्राउन्ड आइकनिक।
नाम्ची ग्राउन्डमा। मेरो मम पनि साउथबाटै हो नि त दाइ।
ए, नाम्चीकै हुनुहुन्छ?
हजुर हजुर, नाम्ची, त्यो तिमी तर्को साइडको।
ए, टिमी त्यो टी स्टेट।
हजुर हजुर हजुर, त्यो साइडको।
ए, हामी अस्ति गएको थियो नि, त्यो टिमीमा बसेर सेलरोटी मोमोहरू पनि खायो मजाले।
हजुर, स्टोरी देखाएको थिएँ।
अँ, मजाको ड्राइभ रहेछ है अहिले त्यहाँबाट नाम्ची जानु चाहिँ।
हजुर हजुर, अहिले चाहिँ राम्रो छ।
अँ, एकछिन चाहिँ बाटो बिग्रेको बनाउँदै रहेछ, तर त्यो दामी मजा यार त्यो बाटो है,
हजुर।
म कहाँ गएँ?
इजी। ए, त्यो थिएन, सरी। एनिवे, सरी, नाम्ची।
अन्त दाइ त्यही हो उयो के भन्छ,
हात बचाइदियो।
हात बचायो।
हात बचाइदिएछ। अब हो कप्सहरू आयो, त्यस्तो केही सिनहरू भएछ त्यहाँ चाहिँ। अब मेरो आमाले चाहिँ फुल फुल अन देखेको रहेछ नि त, अब वर्ड बाई वर्ड के भयो, के चलिरहेको थियो दुईजनाको बिचमा, विटनेस टाइपको।
विटनेस।
अन्त मेरो बाउको फरमा उठिदियो अरे क्या। अन्त त्यो टाइप्समा सबै सेटल भइदिएछ।
कि पुलिसले
अन्त केही गरेन, अब आमा थियो नि त विटनेस।
ए
अँ, हेभी
सो
तिम्रो ड्याड चाहिँ बाहिरको टिमबाट आउनु भएको कि सिक्किमकै लोकल टिममा खेल्नुहुन्थ्यो?
हेभी।
सिक्किम नो आइडिया, त्यो चाहिँ नो आइडिया, तर त्यस्तो भएको थियो।
ए ए,
अनि त्यसपछि चाहिँ तिम्रो ड्याडले हल्का ट्राई हानिदिए।
कस्तो त होला नि दाइ।
अँ।
thank you, thank you टाइपको।
अँ,
हजुर,
त्यसपछि नाम्चीमै सेटल।
होइन दाइ, उता हुँदैन नि, उता स्ट्रिक्ट रुल छ नि दाइ। त्यो
सिक्किममा।
ए हो,
सिक्किममा के थियो भन्दा त्यो
सिक्किम सब्जेक्ट।
So how did they, yeah, sorry, coming back, how did they make it work, like with all the paperwork, visa, sisa, यताउता?
दाइ के, हजुर दाइ, होइन दाइ, ममको त यताकै थियो डकुमेन्ट्स, ड्याडको बाहिरकै।
ड्याड चाहिँ आउँ।
हजुर, मेरो पनि त दाइ फर्स्टमा सिटिजनसिप नाइजेरियाको थियो क्या, तर I had an option कि मैले एउटा छान्नुपर्छ, अब इन्डिया या नाइजेरिया के हुन्छ दाइ। सो नाइजेरिया ए नाइजेरिया अरे, इन्डिया छान्यो। अन्त I have to त्यो उताको चाहिँ मैले त्याग्न पऱ्यो नि त। So yeah दाइ।
Looking back, do you think that was a wise decision?
ए,
what त्यो तिमीले आफै डिसाइड गर्यो कि लाइक
हजुर दाइ, कस्तो होइन दाइ, अब आफ्नोमा थियो कहाँ हुनु मन छ। मेरो आमा त्यहीँ छ, अब ड्याड पनि छैन।
त्यही त।
म ड्याड साइडको फ्यामिलीसँग त्यस्तो इन्टु मिन्टु पनि थिएन हो।
Into Mintu.
London.
Into Mintu थिएन।
त्यही दाइ, सिक्किममा पनि अन्त कहाँ छिर्न पाउँथेन नि त दाइ अफ्रिकन्सहरू।
ए हो र?
ए है, खोइ रिसेन्टलीसम्म?
हजुर दाइ, होइन दाइ, पहिल्यैदेखि, अहिले पनि त त्यस्तै छ दाइ, पास काट्नुपर्छ एकदमै,
अहिले पनि? ए, त्यही त, पास त काट्नु
अँ, ए मैले त त्यही त।
पास काट्नुपर्छ, सर्टेन लिमिट छ दाइ, कुनै कति दिन मात्रै।
कुनै कति दिन त्यस्तो। अँ,
अन्त त्यही थियो, मेरो ड्याडको टाइममा पनि त्यही इस्यु थियो क्या दाइ। अन्त आउँदा पनि अब हुन्छ नि, फ्यामिली भेट्दा पनि धेरै कम समयसम्म मात्रै,
एकछिन।
ए, तिम्रो ड्याड चाहिँ कहाँ बेस थियो, कलकत्तातिरै?
10-15 डेज। क्यालकाटातिरै दाइ फुटबल खेल्न हुन्थ्यो।
अँ
अन्त त्यसको बादमा ड्याडको त्यो के भन्छ अकिलिस के के टेर भएको थियो।
अँ,
अँ
अन्त त्यसको बादमा चाहिँ एज अ कोच
ए,
ए, खतरा खेल्नुहुन्थ्यो होला त तिम्रो ड्याडले त।
राम्रै खेल्नुहुन्थ्यो होला दाइ।
कुन पोजिसन खेल्नुहुन्थ्यो होइन?
मिडफिल्ड।
मिडफिल्ड।
हजुर दाइ।
तिमी चाहिँ खेल्नु मन लागेन कहिले?
दाइ खेल्थ्यो, सानैदेखि खेल्थ्यो। लाइक वर्षमा 2 महिना ड्याडसँग बिताउँथ्यो नि त टाइम।
अँ।
लाइक बोर्डिङ स्कुल पढ्थ्यो सिक्किमतिर, अन्त क्यालकाटा झर्थ्यो विन्टर भेकेसनतिर। अन्त फुल अन त्यो कोचिङ सेन्टरहरू पठाइदिन्थ्यो उसको छेउछाउ हुन्छ नि।
ए है, फुट
त्यो नि कस्तो जग्गा भन्नुहोस् न, अब उनीहरूकै त्यहाँ अफ्रिकन एसोसिएसनको अब हुन्छ नि, म जस्तै बच्चाहरू हुन्छ नि त।
छुट्टै।
सिक्किम नागाल्यान्डहरूबाट आइदिरहेको।
होइन दाइ, सब म जस्तै अब अफ्रिकन्सहरू त्यस्तै खाले जग्गातिर हुन्छ नि, फुटबल मात्रै सिक्ने त्यस्तो पनि जग्गा थियो नि त दाइ उतातिर।
अँ। ए हो, आम्बो।
हजुर, 2 महिना सिकाउँथ्यो सिकाउँथ्यो फेरि।
कसम, इन्डिया वर्ल्ड कप जाने चाहिँ तिमी त्यही एसोसिएसनको मात्रै हो म्या। इन्डियन गभर्मेन्टले चाहिँ त्यो एसोसिएसनलाई होइन टक्कै अझै पम्प दियो भने चाहिँ पुग्छ।
हजुर हजुर हजुर
Were there other Afro Indians like you there?
दाइ, थिएन। I never had a black friend भनौँ त अहिलेसम्म, भन्नै
हो।
ए ए
पऱ्यो नि मेरो। त्यो अस्ति त्यो स्ट्यान्डअपको सब त्यो अर्कै प्लटहरू, त्यो फ्रेन्ड थिएन क्या दाइ आफ्नो।
ए।
अहिले पनि एउटै छैन, सब नेपालीहरू मात्रै छ यहाँकै।
So you have like a tight set of friends like स्कुलदेखिको?
हजुर, स्कुल छैन दाइ, स्कुलदेखिको छ दाइ, तर त्यस्तो भेट्दैन, तर टचमै छ तर।
छैन? अहिले चाहिँ with these two guys,
हजुर दाइ, काम पनि सँगै हुन्छ, friend।
they look like fun to hang out with है।
हजुर दाइ, मजा आउँछ, मजा आउँछ।
तर है।
है।
अति।
तिमीहरूको बिचमा पनि हेभी ब्यान्टर हुन्छ जस्तो है,
कस्तो कस्तो
एकअर्कालाई
ढाल्ने अनि।
एकअर्कालाई ढाल्ने खाले।
दाल ओ हुन्छ नि दाइ, हुन्छ नि।
त्यो पनि मजा आएको थियो त्यो सेटमा, तिमीहरूले मजाले इन्क्लुड गरेको रहेछ नि।
त्यही त दाइ। हजुर,
त्यो महेशको एज चाहिँ कति हो?
मलाई
अहिले 20, अहिले भन्ने पनि 28 पुग्न आँटेको होला,
29 कि कति भन्दै
महेश?
27, हजुर हजुर, 27, 31 पुग्न आँटेको।
ए, नितेश चाहिँ? ए ओके, ए
महेशको घरमा गएको चाहिँ मोक्टो देखेको। नितेश आफै तर्सिदिएको रे इन्स्टामा।
ए, अन्त हाम्रो त्यो फर्स्ट एमसी थियो नि बिटी कान्छा, ऊ पनि सिक्किमकै त होइन?
हजुर दाइ, सिक्किमको हो नि दाइ।
ए, उसको रियल नेम चाहिँ के हो यिनु?
विश्वास तिम्सिना, विश्वास तिम्सिना।
ए, ऊ पनि सिक्किमको है?
सिक्किमको हो नि दाइ, गान्तोककै।
ए म्यान, सिक्किमबाट त हेभी अलिकति के भन्छ स्ट्यान्डअप।
स्ट्यान्डअप आर्टिस्ट।
हाम्रो पदम पनि छ नि।
हजुर हजुर दाइ, चिन्छ चिन्छ
ए, तिमी पदमहरूसँग चिन्छ मजाले?
ए, ऊ पनि सिक्किमको हो?
चिन्छ चिन्छ।
अँ,
सिक्किमको हो नि।
आम्बो, सिक्किम त अनि ट्यालेन्टेड रहेछ नि त हेभी।
अहिले
सिक्किमकोहरू खतरा हुन्छ नि जोक्समा त है।
होइन, वर्क एथिक पनि हुनु पऱ्यो नि त, जोक्स मात्रै भएर पनि हुँदैन, एउटा कन्सिस्टेन्ट।
दाइ
होइन त्यही त, अब जो जसको वर्क यति छ उनीहरू चाहिँ उनीहरू जस्तै हल्का रहेछ नत्र त अब त्यही अब मोटर स्ट्यान्डमै हो नि अब त उसलाई
तर कोही बेला हाँस उठ्छ क्या दाइ, अब रिप्रेजेन्टिङ सिक्किमहरू हेर्दा पनि लुक्स पनि हुन्छ नि टाइप्सको।
अन्त तिमीले चाहिँ when did you pick up like the editing and कन्टेन्टको stuff चाहिँ?
तिम्रो त्यो बारीमा हिँड्दै गएको माथि गएको भिडियो भाइरल भएपछि हो लाइक तिमीले खै कुनै के भन्ने होइन first I don't know man,
कुन चाहिँ बारीमा?
ऊ बोल्दै गएको।
जस ऊ बोल्दै गयो
हजुर दाइ, हजुर, म घरमा बोल्दै बोल्दै हिँड्दै नेपाली बोल्दै हिँड्दै गरेको थिएँ दाइ, चट्टै भाइरल गयो फर्स्ट भिडियो हुन्छ नि।
त्यो that caught my eye too.
ए, फर्स्टै भिडियोमा it took you?
या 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 दाइ,
ए,
लाइक
मैले त्यतिखेर नै that caught my eye क्या, लाइक ओए दामी।
हजुर दाइ, हजुर दाइ। होइन, फर्स्टमा त दाइ त्यो बिट बक्सहरू गरेर कन्टेन्ट हाल्थ्यो, तर एकचोटि मान्छेलाई नेपाली बोलेर हालिदिउँ भन्ने थियो क्या।
बिट बक्स गर्दाखेरि त अँ ठिकै हो, यही नै हो खाले, एक नेपाली पछि तपाईँ
सरप्राइज सरप्राइज।
तिमीले चाहिँ त्यही अन्त च्यानल गरेर कन्टेन्टहरू बनाउनु थाल्थ्यो। अहिले चाहिँ कन्टेन्टको सिन के छ त्यहाँनिर? राम्रै छ है।
राम्रै छ दाइ, राम्रै छ।
तिमीहरूले तर हाम्रो एडभर्टिजमेन्ट चाहिँ हेभी दामी गरिदिन्छ यार त्यो स्क्रिप्टमा, लास्टमा मात्रै क्या अब है,
ए अँ, त्यही स्क्रिप्टिङको।
Thank you दाइ।
लास्टमा मात्रै क्या त्यो प्रडक्ट अब प्लेसमेन्ट थाहा पाउने क्या।
उनीहरूलाई त्यो रिटेन्सन टाइम चाहिँ हेभी
हजुर,
है, चाहिएको त्यही हो होइन।
अनि त्यो तिमीहरू तिनजना चाहिँ कसरी लाइक ग्यादर भएको? Who took the initiative or say like, okay, let's work for while together type?
gather फर्स्टमा त दाइ त्यो तिनजनाले, I was a fan of उयो इन्स्टामा, अन्त इन्सेन पनि मभन्दा अगाडि गर्थ्यो नि त। सो अराउन्ड 2023तिर होला मैले थालेको, 23तिर, 23को ज्यानतिर। अन्त I used to watch दुवैजनाको भिडियोहरू। अन्त फर्स्टमा को भेट्यो भन्दा इन्सेन भेट्यो ऱ्यान्डमली। आफ्टर त्यो मेरो पनि भिडियो पपअप हुँदा त्यही सोसियल मिडियाको थ्रुबाट इन्सेन भेट्यो। त्यहाँदेखि इन्स्टाम्यानलाई एउटा सोमा भेटेको थियो, बिग फ्यान भन्नु गएको, उल्टा मलाई नै उयो भइदियो क्या, तिमीलाई देखेको मैले यस्तो यस्तो गर्नुपर्छ ल, स्टार स्ट्रक भइदिइरहेको थिएँ होइन म त दाइ।
उसले काउन्टर।
अरे अन्त त्यसको बादमा एक दिन घर बोलायो, भिडियो गऱ्यो। अब भिडियो पनि अब ठ्याक्क अहिले हाल्यो उयो, अब के भन्नु, आधी घन्टामै मिलियन गइदिने हुन्छ नि फर्स्ट भिडियो नै।
ओए
आम्बो
त्यहाँदेखि चाहिँ गर्नुपर्छ सँगै भन्ने भयो क्या।
तिमीहरूको त्यो प्लेनको भिडियो पनि एकछिनमै क्या भाइरल भयो अरे।
अम्बो दाइ, अम्बो
प्लेनको
के अरे उसले चाहिँ मेरो साइडमा हप्सी बसिरहेछ हेर्न,
प्लेनको सुनेको न।
ए अँ त्यो
ओइ यही परेछ यसको सिट भने क्या।
क्या है,
अनि अर्को चाहिँ इन्स्टाम्यानकै ड्याडले उसलाई काम अराइदिएको अराएकै गर्दैछ कि जमिन।
ए जमिनको।
उसको ड्याड पनि लेजेन्ड हो नि खास है।
हजुर हजुर हजुर।
ए है,
खास भाइरल त ऊ अब like before like viral was a thing
पडा पडा
WhatsApp MP4मा,
है।
MP4मा भाइरल भएको।
MP3 MP3
MP4मा के थियो चाहिँ?
उसको ब्लुटुथमा ट्रान्सफर गर्थ्यौँ हामीले, के अरे केटीहरूले पाद्दाखेरि
अँ, के के थियो भन् त, के
अडियो क्लिप थियो नि पहिलाको,
अडियोहरू हुन्थ्यो दाइ।
भनेर त्यही त हो द्याट.
जो जोको हो,
त्यो ड्राइभ गर्दा
जो जो
ए
हुन्थ्यो नि होम जग्गा।
केटीहरूले चाहिँ पाद्दाखेरि प्यानाक गर्नेवाला थियो नि।
ए ए, त्यो उयो हो।
हजुर
अँ
ए ओके, मेक सेन्स होइन।
त्यही त म उसको त्यो अब जहिले पनि युजली अब उसको भिडियोमा ऊ अब तिनजना मात्रै हुन्छ नि त, अनि एकचोटि चाहिँ ऱ्यान्डमली उसको लाइक फ्यामिली ग्यादरिङ खाले भिडियो पोस्ट गरेको थियो क्या।
हजुर।
अन्त यसो साइडमा हेरेको त चिनेको चिनेको अङ्कल जस्तो लाग्यो क्या। अनि ठ्याक्कै ऊ चाहिँ बोलेपछि त झन् आम्बो यो त त्यही अङ्कल हो खाले, जो जो रहेछ।
उसको दिदी पनि एमसीहरू गर्दो रहेछ होइन?
हजुर, यहाँ Poet Idol
She won a poetry competition रहेछ, पोएट
ए,
season 1 दाइ।
आइडल।
मैले चाहिँ उसको दिदी भनेर थाहा पाएको चाहिँ अस्ति त्यो अर्किड फेस्ट भएको थियो नि, त्यसमा एमसी गर्दै थियो जस्तै लाग्यो मलाई।
ए हजुर हजुर, एमसी गर्नुभएको थियो। हजुर हजुर,
अन्त त्यहाँ ब्लूहरू आइदिएर है। तिमी पनि थियौ त्यहाँ?
थिएन दाइ, थिएन दाइ।
थिएन है?
टिकट्स चाहिँ टन्नै थियो मसँग,
पदमले लिन आउँदा तँलाई
ए हो, ए
त्यो प्रमोसन पार्टनर भएर, अन्त तर गएन।
ए त्यसको पनि हेरेको थिएँ मैले तिमीहरूको प्रमोसन।
ए अँ
ए त्यो अभिषेक बच्चन
ए के अरे, उसले चाहिँ अभिषेक बच्चनको ब्लू गाइदिन्छ नि इन्सेनले चाहिँ। तर तिमीहरूले त्यो you play to the stereotypes क्या, that's why it's so funny, I think so है।
हजुर दाइ, हजुर हजुर,
त्यो एमिनेमले उयो गरे जस्तो आफूलाई भनेको
त्यो तिमीहरू
आफूलाई अनि दाइ
अब भन् के भन्छस् खाले।
त्यो चाहिँ अन्त स्क्रिप्टिङहरू चाहिँ कसले तिमीहरू तिनैजना ब्रेन स्टर्म गर्छ है?
तिनैजना हुन्थ्यो। हजुर दाइ,
Shit, that must be like nice.
तर हजुर
क्या मजा, सोच्दै क्या मजा आइरह्यो क्या।
स्क्रिप्टिङ वाइज दाइ खतरा दिमाग चाहिँ नितेश दाकै छ, खतरा दिमाग चाहिँ हो। अन्त दुईजनाले पनि गरिहाल्छ
When did you guys start living together?
Together दाइ। यसरी नै दाइ हुन्छ नि, एउटा भिडियो बनायो राम्रो चल्यो, दुइटा भिडियो बनायो राम्रो चल्यो, फेरि भेटिबस्ने सिन हुन्थ्यो हो। अनि त्यतिकै फ्यामिली पनि चिनाचिन हुन्छ नि, तिनजनै अब त्यो तिनजना सँगै गर्दा ब्रान्ड डिल्सहरू पनि सँगै आइदिने क्या दाइ, त्यस्तो सिन थियो।
ए
अन्त त्यतिखेर हजुर हजुर तिनजनै चाहियो भन्ने हुन्थ्यो।
कन्ट्याक्टमा चाहिँ हामीलाई तिनटै केटा चाहिन्छ है खालि।
अन्त नितेश दाको चाहिँ इन्स्टाम्यानको चाहिँ उयो ड्युटी थियो नि त उता पाक्योङपट्टि। अन्त we decided अब ब्रान्ड डिल्स आउँदैछ as an teacher
Duty as in teacher?
Teacher
दाइ, टिचर न अस्ति भर्खर रिसेन्टली छोड्यो।
A, still doing that? ए
brand deals गर्छु
के चाहिँ पढाउँथ्यो यार उसले चाहिँ?
टुरिज्म भन्थ्यो
टुरिज्म पढाउँथ्यो दाइ।
ए
अस्ति सेटमै हुन्थ्यो।
अब छोडिदिएको त्यो फुल टाइम कन्टेन्ट क्रिएटर अहिले चाहिँ।
हजुर full time
We made it baby.
दा क्याफे स्टार्ट गर्दैछ।
ए हो,
हजुर, रुमतेकमा दाइ।
ए कता चाहिँ? रुमतेकमा?
हजुर,
ड्याम, रुमतेक अक्रस
जानुभएको छ?
रुमतेक त कहाँ पो हो?
उता मोनेस्ट्री साइड हो, गान्तोकबाट उतापट्टिको अपोजिट त्यो डाँडा देख्छ नि,
अपोजिट गान्तोकको अपोजिट उतापट्टि छ,
बट म वेस्ट सिक्किम चाहिँ
खोइ गयो भने थाहा हुन्छ होला,
तल गएर फेरि चढ्नुपर्छ।
दामी घुमेको छु यार।
वेस्ट सिक्किम।
गयो भने थाहा हुन्छ होला।
उत्तरेहरू
ए उत्तरै जानुभयो नि?
है, युजली जाँदैन नि बाहिरको मान्छे उत्तरे।
अरे ए त्यता
मेरो साथीको गाउँ हो क्या त्यहाँ चाहिँ, हम्बरे।
हम्बरे
अँ, स्यासमा चाहिँ नि।
राम्रो ठाउँ छ दाइ, त्यो नेपाल र सिक्किमको बोर्डरमा पर्छ।
अनि त्यो सिक्किमको फर्स्ट क्यापिटलहरू पनि त्यहीतिर छ होइन?
ए
हजुर दाइ,
अँ, त्यही। अनि त्यो बियर फ्याक्ट्री के अरे, बाह्र डान्सबर्ग बियर हो।
डान्सबर्ग
बाह्रसिंह।
डान्सबर्ग।
अँ, त दामी छ त्यहाँ एरिया पनि। इन्सेन चाहिँ मैले, इन्सेन पनि मैले पहिल्यैदेखि फलो गरेको नि। उसले चाहिँ कमेन्टहरू रिप्लाई गरेर अनि त्यसपछि अब डिस हान्थ्यो क्या।
हजुर
उसलाई चाहिँ हाउडे हाउडे कमेन्ट सोध्ने, उसले पनि त्यही पिक गरिदिने होइन। त्यसमा चाहिँ अब ask stupid questions, you get stupid answers नि।
हजुर हजुर,
अनि उसको चाहिँ त्यसरी नै भाइरल भयो, दामी। त मैले उसलाई हेभी अन्डर एस्टिमेट गरिरहेको रहेछ यार।
उसको चाहिँ मलाई
I want to say apologize on camera
अम्बो
कसलाई?
क्या।
इन्सेनलाई।
इन्सेन
अँ, ओभर अन्डर एस्टिमेट गरेर
दामी
टाइमिङहरू पनि
दामी
हजुर,
दामी। तिम्रो सबैजनाको कमेडिक टाइमिङ चाहिँ
ओभर।
thank you
I think was look like pro season भनौँ न,
अँ,
thank you दाइ।
सिजन कमेडियनहरूको सो हेरेको जस्तो लाग्यो। It didn't look like तिमीहरूले जस्तो भित्र सोच्दै थियौ नि कि चल्छ कि चल्दैन types, like it was coming out like confident क्या, त्यो हामीले फिलै गरेन खासमा।
हजुर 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 हजुर, thank you.
यिनीहरू तिमीहरूको आफ्नो आफ्नो त्यो डिस्टिङ्ग्विसिङ फ्याक्टर नै हेभी युटिलाइज गर्दैछ तिमीहरूले चाहिँ है, दामी युटिलाइज गर्दैछ त्यो चाहिँ स्क्रिप्टमा, तिमीहरूको एक्टमा क्या।
Factor नै हजुर, युनिटी इन डाइभर्सिटी। हजुर।
अनि त्यसले के त्यो तिमीहरूको त्यो सँगै बसिरहेको स्टोरिज गरेको थियो नि तिमीले कुरा।
ए दाइ, अन्त दाइ
फ्यामिलीहरू चिन्यो।
अँ,
ए चिन्यो, अन्त दाको उतै ड्युटी थियो, अन्त त्यतिकै अब ब्रान्ड डिल्सहरू पनि आएको आएको, अन्त सँगै बस्ने भयो
मान्छेहरूले चाहिँ मजाले अप्रोच गर्छ तिमीहरूलाई। कसरी अप्रोच गर्छ यार if they want to work with you?
दाइ। फर्स्ट फर्स्टमा त डिएममै भइहाल्थ्यो, अहिले चाहिँ म्यानेजर छ।
Manager.
So like if more brands direct म्यानेजरको contact चाहिँ कहाँ छ? If they want to.
मेरै त्यो बायोहरूतिरै हुन्छ नि।
ए बाहिरतिर छ।
हजुर हजुर, लिङ्कहरू
ए
Does your manager also handle a bit of his social media?
नै दाइ, फुल त्यस्तो त दिँदैन दाइ।
डिएम्सहरू देख्छ नि त है।
त्यो त सुजन चापागाईको मात्रै होला, म्यानेजरलाई ब्लेम गरिदिएर झट्ट होइन, उसले म्यानेजरलाई दोष दियो नि उसको रिबटलमा।
आम्बो, ए उसले त लिनै पर्ने रहेछ। ए हो, ओए।
अम्बो
Manager like, what the fuck खालके।
म त आफ्नो इन्स्टाग्राम पनि चलाउँदिनँ खाले। Okay, that's so safe.
Guys, talking about brand deals, आजको हाम्रो episode is powered by Corners.
Four Corners.
Four Corners हो।
A Four Corners, प्रलभको ससुराली है that.
Sanepa, I think one of the best pizzas I've had in Nepal.
हामीले एउटा एपिसोड पनि गरेको थियो त्यहाँ पहिला बाटोको साइडमा हाम्रो।
अहिले त अर्कै भइसक्यो नि। क्या मिठो बस्न आइरह्यो यार। म एकछिन खान्छु,
एकछिन न दाइ।
र
खाना प्लिज।
बट टु थिङ्क है, अहिले हाम मजाले त्यहाँ बसेर कन्टेन्ट बनाएर पनि सस्टेन गर्नु सक्छ है।
हजुर हजुर, म
राइट टाइम इन the के भन्छ अब हिस्ट्री अफ टाइम।
सिक्किमको त पायोनियर्स जस्तै नै हो नि उनीहरू। तिमीहरूले देखेर नि कतिजना आजकल कन्टेन्ट बनाउनु थालेछ नि त।
हजुर
अनि I found so many other funny people from Sikkim too क्या।
हजुर हजुर,
को छ अरू?
छ क्या, I don't remember the name होइन, तर छ यार, दामी दामी छ,
छ नि दाइहरूको हेरिरहन्छु नि म उता, हेभी हेरिदिन्छु नि त्यो, लाइक इन्साइट्स हुन्छ नि, एमएमए इन्साइट।
हेभी। त्यही त, हामी पहिलादेखि आजकल कुरा गरिरहेको हुन्छ नि एकअर्कासँग है।
हजुर दाइ,
तिमी पहिला पनि काठमाडौँ आएको थियो नि त एक्चुली।
हजुर दाइ, एकचोटि
हाम
पहिला चाहिँ के गरेको हो?
जस्ट त्यतिकै चिल चिल गर्नु दाइ,
घुम्नु घुम्नु आएको पहिला चाहिँ
घुम्नु नै हो।
त यो फर्स्ट है।
तिमीलाई चाहिँ साँच्चीकै इमिग्रेसनमा इस्युज हुन्छ हो?
अम्बो दाइ, यसपालि पनि त अब हजुर दाइ।
हो।
ए तिम्रो एक्चुली त्यो एयर इन्डियाको के भएको थियो नि होइन,
ए अँ, सोध्नु मन थियो त्यो पनि।
ए दाइ, त्यो चाहिँ उयो भएको थियो, लाइक दिल्ली गएको थियो फ्यामिलीसँग घुम्न।
त्यो भन्नु मिल्छ?
भन्नु मिल्छ दाइ, त्यस्तो के छ, त्यो फ्यामिलीसँग घुम्नु गएको थियो।
ए
अन्त त्यति बेला चाहिँ मेरो मम र बहिनीको चाहिँ अलिकति अगाडि गर्दै थियो नि त, म दिल्लीमा अझै चिल गर्छु भनेर। अन्त जाँदाखेरि चाहिँ ट्याक्क बहिनीलाई देखेर रोकेछ क्या, डकुमेन्ट्स देखा भनेछ। अन्त त्यो काउन्टरमै डकुमेन्ट्स मिसप्लेस गर्दैछ दाइ,
ल,
तिम्रो बहिनी क्लास 4-5को बच्चालाई अन्त
बहिनीको, मेरो बहिनीको डकुमेन्ट्स मिसप्लेस गर्दैछ। हजुर, अन्त त्यहाँ मिसप्लेस गरेर फ्लाइट मिस भएछ दाइ। सो त्यस्तो सिन थियो। सो त्यहाँ मेरो ममहरू लाइक 8 आवर्स जस्तो बस्नु पऱ्यो क्या नेक्स्ट फ्लाइटको लागि।
अँ
अम्बो,
होइन तर अम्बो यो ओइ
ठिक छ।
इन्डियन इमिग्रेसन अफिसरहरू हेभी रेसिस्ट यार
साह्रो
होइन, त्यो दिल्ली चाहिँ इरी नै छ।
दिल्लीमा, दिल्ली त इरी नै छ दाइ, दिल्ली त इरी छ।
है। है अस्ति दुई तिनजना नेपालीहरूको पनि त्यस्तै केस आएको थियो क्या,
त्यो स्पेसल एयरपोर्ट पनि।
हजुर हजुर हजुर, राखिदिन्छ नि दाइ।
8 घन्टा 9 घन्टा राखिदिएर त्यहाँ यसरी।
बादमा चाहिँ लगेज इस्यु भन्यो हो दाइ।
अँ
अन्त अब त्यो 8 घन्टा मेरो बहिनी, अब के मम्मी त अब अलिक ठुलो हुनुहुन्छ नि त, बहिनीलाई हुन त चाहिँ अलिक झ्याउ लाग्यो क्या दाइ।
अँ अँ
यसो एउटा भिडियो बनाइदियो हो रिसमा। अन्त इन्स्टेन्टली दाइ 30 मिनटमै अब कल आइदियो क्या एयर इन्डियाबाट, हजुर त्यो भिडियो टेक डाउन गरिदिनु भनेर।
त्यो भिडियो भाइरल है। अँ ए हो, एम्बो भिडियो टेक
ए हो र?
हजुर, टेक डाउन गरिदिनु भनेर, सरी पनि अरे दाइ हो दाइ।
डाउन पो गरिदिनु, सल्भ गर्छु के गर्नु छैन।
अन्त मैले भन्यो यति यति मेरो त्यो रिफन्ड चाहिँ दिनुहोस्, अन्त I'll take down the video भन्ने भयो त्यहाँ।
अँ
तर गरेन क्या दाइ,
के ए
तिनीहरूले
रिफन्ड दिने कुरै गरेन हौ।
ए अनि they didn't even try to solve any इस्युहरू?
अनि त्यस भए त
अह दाइ, सरी सरी चाहिँ भन्छ है कति, अब इमेलमा we went back and forth, कल्समा पनि, तर बादमा चाहिँ दिनु मानेन क्या।
अब इरी मान्छेहरू है।
त्यही दाइ भिडियो हालेको थियो, त्यही भिडियोबाटै हल्का पैसा आयो, त्यसले कभर अप हानिदियो दाइ होइन। अब अर्कालाई बदली
तिमीहरूले चाहिँ इन्स्टाग्राम मोनिटाइजहरू गर्न चाहिँ सजिलै छ हो उता इन्डियामा?
दाइ। इन्स्टाग्राम त हुँदैन मोनिटाइज,
आजकल हुन्छ नि इन्स्टाग्राम मोनिटाइजहरू।
इन्स्टाग्राम मोनिटाइज हुन्छ
हुँदैन दाइ। युएसतिर चाहिँ होला, युएसतिर चाहिँ होला,
अँ,
होइन? इन्डियामा मोनिटाइज हुन्छ त, हो र?
हुँदैन दाइ। फेसबुक चाहिँ हुन्छ दाइ।
ए फेसबुक चाहिँ
हजुर हजुर,
फेसबुक चाहिँ हुन्छ। त्यो तिमीहरूको फेरि टिकटक पनि छैन है इन्डियामा?
टिकटक छैन नि दाइ यहाँ, कुनै कसले चलाइदिँदैछ हाम्रो।
ए हो र?
हजुर दाइ, हजुर, यता त टिकटकमा भाइरल रहेछ क्या दाइ,
ए यताबाट, किनभने इन्स्टाम्यान
अँ,
त्यस्तो भन्दैन।
जितेको पनि छ नि त है।
हजुर दाइ,
ए त्यो चाहिँ अफिसियल पेज नै हो?
यहाँ टिकटकमा यहाँ नेपालमा भएको त दाइ त्यो someone is using that उयो।
ए, someone is making money out of it है।
हजुर दाइ,
फेरि अब इन्डियाबाट कपिराइट क्लेम पनि मिल्दैन है,
ए अँ, ल
के मिल्दैन दाइ, हाम्रोमा त ब्यान्ड छ दाइ,
त्यसले हेब्बी कमाइदिएर
ए त्यही त, जेलस पो भइदिएर यार एकछिन त।
के गर्नु मिल्छ त्यसो?
किनभने हाम्रो यहाँ टिकटक हेभी भाइरल हुन्छ नि त ब्रो।
हजुर दाइ,
अम्बो यहाँ त वाइल्ड छ यार।
के गर्नु मिल्छ होला त्यसो
अन्त उता भिपिएन सिपिएन गरेर गर्नु मिल्दैन?
दाइ? भिपिएनमा पनि हेभी स्लो चलिदिन्छ अम्बो दाइ,
होइन, तिमीहरूले
ए
I think you can file a claim है
मिल्दैन नि।
मिल्दैन होला हौ दाइ।
इन्टरनेसनल।
अँ त्यो त मिल्छ, त्यो त मिल्छ।
ल, किन मिल्दैन?
तर
के अरे, पहिला म्याकडोनल्ड्सको साइन अलिकति एम जस्तो थियो भनेर त म्याकडोनल्ड्सले आफै लेटर पठाइदिएको, हाम्रो लोगो चेन्ज गर भनेर।
ए हो,
अँ,
मिल्न त मिल्छ होला, अलिक झिझो होला दाइ।
त्यो त तर अब यहाँ पनि
अलिकति त्यो त तिम्रो म्यानेजरले, तिम्रो म्यानेजरलाई पो झिझो छ, तिमीलाई त कहाँ झिझो होइन?
अँ
Manager bro, earn that money खाले।
हजुर दाइ,
फाइल त गर्नु मिल्छ, तर
हजुर
अँ,
यतानिर अब म्यानेजरले त्यो मान्छेको अकाउन्ट कसको भन्नु पऱ्यो त्यसलाई इफ, तर अब इन अ वे ठिकै पनि हो, नेपालमा पपुलर भइरहेछ होइन।
हजुर, ठिकै छ भन्यो। हजुर दाइ,
हुन त भइरहेछ, त्यो चाहिँ हो।
फेरि अब त्यो बन्द गऱ्यो भने अब एनिवेज तिमीहरूले पनि चलाउनु मिल्दैन उताबाट।
अनि तर के थाहा नि, ऊ त्यहाँ बन्द भयो भने maybe people will come to their main page more कि इन्स्टाग्रामहरूमा, फेसबुकहरूमा।
हजुर दाइ, त्यो
अरू लाइक अब you can tell him like अब बना भिडियो हाल्नु चाहिँ हाल, तर अब रिडिरेक्ट चाहिँ यता पनि गर भनेर रिल्समा पनि।
अँ,
त एनिवेज अब रिल्समा पैसा पनि आउँदैन रहेछ।
त्यो गऱ्यो भने चाहिँ ठिक हुन्छ होला।
सो एटलिस्ट अब नेपालमा आउँदाखेरि स्ट्यान्डअप सोहरूको लागि आउँदाखेरि एटलिस्ट सेट नि त अब नेपालमा पनि
आउँदैन दाइ
सोल्ड आउटहरू।
मजाले भइरहेको छ भनेर I think, किनभने यहाँ चाहिँ धेरै जस्तो टिकटकबाटै पपुलर हुन्छ क्या।
टिकटकबाट।
अँ, एकदमै एकदम।
यहाँ त हामीलाई सिनै याद छैन दाइ।
अनि तिमीहरू युट्युबहरू पनि गर्छ हो?
युट्युब पनि त्यस्तो गरेको छैन दाइ। अब चाहिँ स्टार्ट गर्ने, अब भर्खर स्टार्ट गर्ने प्लान चल्दैछ हो हाम्रो।
अँ, ए हो।
हजुर दाइ।
I think तिमीहरूको नेक्स्ट गोल चाहिँ प्लेटफर्म चाहिँ त्यही हो। तर यो ब्रान्ड डिल्सहरूले you are making like decent money, त्यो इन्स्टाग्राम मोनिटाइजेसन चाहिँ त्यहीबाट कभर अप हुन्छ होला नि त, होइन?
हजुर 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 हजुर।
तर I think you अब इन लङ टर्म हेर्दाखेरि अब त उसले त अब क्याफेहरू पनि खोल्दै रहेछ अन्त खाले।
ए, this business booming.
अब त्यहाँ
तिमीहरूले चाहिँ त्यो स्पोन्सरसिप मनीहरू तिमीहरूलाई त्यसको पनि ट्याक्सहरू तिर्नुपर्छ हो?
तिर्नु परिहाल्छ नि
कस्तो ट्याक्स?
कस्तो ट्याक्स भन्दैछ हौ ब्रो?
होइन, उनीहरूले त्यो
म्यानेजरले तिर्छ?
ए ए
ए, काटेरै आउँछ हो?
उयसमै रुटमै काटेर दिन्छ, काटेर दिन्छ
ए ए
ए,
कम्पनीले रुटमै काटेर। अन्त अब उनीहरूको के हुन्छ अब आधार कार्ड प्यान कार्ड त्यस्तोहरूबाट ट्याक्स जान्छ त्यसमा त।
तिमीहरूलाई चाहिँ गभर्मेन्ट सपोर्ट पनि राम्रै आएको छ नि है?
राम्रो राम्रो छ नि दाइ।
कन्टेन्ट क्रिएसन अभियान थियो त होइन, हो त उनीहरूले के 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 प्लेज गरेको थियो नि होइन यता, I mean political उयसबाट प्रमोट गर्नलाई, because I think even they realize होला लाइक अब सिक्किम प्रमोट गर्नु पनि एन्ड then stuff पनि चाहिन्छ भनेर क्या
समथिङ लाइक एक्चुली सिएम गोलेले
हजुर।
यताउता।
किन तिमीहरूले भेटेको थियो नि होइन चिफ मिनिस्टरलाई कि इन्स्टाग्रामले अवार्डहरू पाएको थियो जस्तो?
कसले दाइ? मैले होइन, दाइले होला, दाइले हो।
अँ, that's pretty sick, man है, doing what you love and meeting the chief minister of your state.
हजुर दाइ। हजुर
अब if you can leave your day job and then like invest full time त्यस्तो सालो भइसक्यो भने त राम्रै होला नि।
हजुर
त्यहाँबाट गभर्मेन्ट स्किमहरू पनि छ तिमीहरूलाई
दाइ, त्यो गभर्मेन्ट स्किमहरूको पनि प्रोजेक्ट्सहरू आउँछ नि दाइ।
आउँछ नि है?
ए अँ, मैले अस्ति देखेको थिएँ नि।
हजुर हजुर, आउँछ नि दाइ।
त्यो गभर्मेन्ट युनिभर्सिटी के के को देखेको जस्तो लाग्यो होइन?
युनिभर्सिटीहरूको पनि आउँछ दाइ।
So fuck sound like good money. So no, just cool man.
हजुर, ठिक। हजुर हजुर।
Fucking Sikkim कहाँ एड फाल्नु फाल्नु भइरहेको होला त्यो के अरे यमुना के च्यानल भन्ने, नयुमा च्यानल
ए अम्बो
भयो नयुमा खालको।
बन्द भयो जस्तो लाग्यो त्यो त,
अँ बन्द भयो जस्तो लाग्यो मलाई।
ए भन्नुभयो
अँ
तिमीहरूले चाहिँ एडभर्टाइजिङ एजेन्सी पनि खोल्ने अब बाटो खोल्यो नि त मान्छेहरूलाई, they can contact you and stuff.
जस्तो लाग्यो दाइ। हजुर हजुर, त्यो चाहिँ हो। त धेरै छ दाइ सिक्किमतिर क्रिएटर्सहरू।
ए हो,
हजुर,
के चाहिँ
खै हामीले सुनेको छैन भन्दै।
क्रिएटर्सहरू टन्नै छ नि।
हो, मैले त अब देखेको होइन तिमीहरूको, अनि त्यसपछि ऊ त्यो पदमहरू अलिअलि
हजुर हजुर,
होइन, छ यार अझ पनि।
हो, मैले अरू त खासै देखेको छैन यार।
छ छ, दामी दामी छ।
के अब यहाँनिर नआएर हो कि
हजुर हजुर,
तिमीहरूको चाहिँ सरी कसको?
कि त्यो त उनीहरूको त्यो टिकटकमा पनि आउँछ नि त त्यो उनीहरूको भिडियोजहरू अरूले चलाइदिँदो रहेछ यता,
ए हो,
अरूले चलाइदिन्छ नि दाइ।
त्यो फ्यान पेज टाइप्स क्या।
ए नेपाल साइडबाट
हजुर, हामीले त्यो सु गर्न पनि मिल्दैन होइन दाइ,
अँ
कपिराइट पनि हान्नु मिल्दैन कि, इजी कन्टेन्ट क्या अब।
उता ब्यान्ड हो दाइ।
ए केटाहरूले निकालेर छ, ए केटाहरू रेडी गर, फोन चार्ज गर, फोन चार्ज गर के हो।
हजुर
फेरि मिलियन्स अफ भ्युज आइरहेको हुन्छ।
हजुर दाइ,
उताबाट अब कपिराइट हालौँ भन्दा पनि कस्तो थाहा पाइस् तिमीहरूले हाले क्या, हामीले टिकटक बन्द गरिदिइसक्यो त।
भ्युजले त खासै पैसा आउँदैन होला नि त।
ल।
आउँछ नि म्यान,
आउँछ I thought
अँ।
main चाहिँ आउने तिम्रो त्यो लाइभबाट हो, लाइभबाट चाहिँ वाइल्ड
लाइभबाट, त्यही त दाइ।
लाइभमा लाइभ गरिदिनु के यसरी लगिदिएको के अब।
त्यो भर्सेसवाला हुन्छ नि।
अन्त त्यो सरी
हजुर।
घन्टामा के बाहिर क्वेसन आयो कि भित्र आउने म बिर्सेँ यस्तो दशा क्या।
तिम्रो चाहिँ फर्स्ट उयो थियो होइन यो एक्सपिरियन्स स्ट्यान्डअपको?
होइन दाइ, उता गरिरहन्थेँ।
ए उता गरिरहेको
हजुर, यो मेरो फोर्थ होला दाइ।
ए हो,
ए
हजुर, योभन्दा अगाडि दार्जिलिङमा थियो दाइ, त्यो भानु भवन।
बाटोमा ए भानु भवन, ए भानु भवन
भानु भवन हजुर, कति 1200 जना जस्तो थियो।
ए है।
हजुर,
आम्बो।
आम्बो
स्टुडेन्टहरू थियो मेन, हल्का करियरको लागि थियो, करियर काउन्सिलिङ टाइप्सको।
ए अँ, तिमीहरू तिनजनै गएको थियो नि होइन? अँ, ए
हजुर, तर गएर हल्का स्ट्यान्डअपकै सेट थियो क्या दाइ उनीहरूको लागि। हँसाइ हँसाइ हल्का बुझाइदिने।
ए हल्का तिमीहरूको एड जस्तो।
हजुर, राम्रो थियो।
त्यो केटाहरूले एड चाहिँ अति बनाइदिन्छ, I can't emphasize enough क्या अब, दामी खाले क्या।
त्यही त, त्यो लास्टसम्म थाहा नहुने गरी क्या है।
अँ अँ,
अनि अरूहरूको त अब सुरुमै थाहा हुन्छ नि त यो
ए
कहिले कहिले चाहिँ फेरि हेभी इमोसनल पनि आइदिन्छ नि त्यो अस्ति
एड हो भनेर।
ए हजुर हजुर
ओल्ड एज होमको वाला क्या, ए साइन गरेर भागिदिएको छोरा खाले।
तिमीहरूलाई अन्त जस्ट
हजुर।
पदमले गर्यो भनेर होइन, जस्ट मैले जेन्युन क्वेसन सोधेको।
हजुर हजुर
त्यो मुभिजहरू यस्तोहरूतिर छैन केही एसपिरेसन्स इभेन्चुली?
दुईजना मेरो केटाहरूको चाहिँ होला त्यही, मेरो त छैन त्यस्तो,
ए
तिम्रो छैन?
छैन छैन।
तिम्रो केही म्युजिकतिर छ कि?
हजुर, म्युजिकतिर।
ए ओके, किनभने अब इभल्भ हुँदै जानु पऱ्यो नि त होइन, specially in these fast times, what's the next big shit, what's the next big, so त्यही सोध्नु थियो अब म्युजिक।
हजुर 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 दाइ, हजुर दाइ, हजुर
अनि नेपालमा कनेक्सनहरू बनाउँदैछ अन्त त्यो मजाले नेटवर्किङ।
हजुर दाइ, राम्रै थियो। हजुर दाइ, लास्ट टाइम आउँदै थियो, अब त्यतिखेरै बनाएको थियो, दाइहरू हुनुहुन्थ्यो यता। अहिले दाइहरूसँगै छ नि त हामी।
यो सो चाहिँ how did it come about है?
दाइ बिटी दाइ, बिटी दाइ हल्का कुरा गर्नुभएको थियो, उता गान्तोकमै हुनुहुन्थ्यो नि त।
बिटी ए
अन्त त्यही
उसले पनि फिल्महरू बनाएको थियो होइन
फिल्म
है?
ऊ पनि तर हेर्दा बिट नाम त अब बिटी कान्छा, हेर्दा त बिटी बौवा खालके छ नि है। तर अनेस्टली भन्यो भने let's just अब why only talk about them होइन, उसलाई पनि भनौँ न।
तर मैले पनि त्योमा ऊ चाहिँ इमेजिन गरेको थिएन यार, किनभने जहिले स्वर मात्रै सुनेको थिएँ नि त त्यो भिडियोजहरूमा,
कसको?
ए
उसको भिडियोजहरूमा, बिटी कान्छाको भिडियोजहरू।
ए ए
उसले कुनै के रिभ्यूहरू दिन्छ अरे
अँ त्यही त, रिभ्यूमा त उसको थोपडा देखाउँदै थियो नि त सुरु सुरुमा त।
रिभ्यूहरू दिन्थ्यो।
है, स्वर चाहिँ सिक्किमे छ।
पछि एक दिन चाहिँ अचानक देख्दाखेरि त ओए म्याचै भएन यो खाले क्या।
त्यही त, स्वर चाहिँ हल्का तासी तासी छ है, थोप्रा चाहिँ महेश महेश खाले। होइन ब्रो, इन्सेन, म चाहिँ दामी फ्यान हो है तिम्रो, बिटीको चाहिँ होइन।
होइन तर रितेश र इन्सेनको मुभी गऱ्यो भने राम्रै हुन्छ होला यार, if they like यता गऱ्यो भने।
त्यो तिमीहरूले चाहिँ अति गरिदिन्छ यार इन्सेनलाई चाहिँ, आउने बित्तिकै त्यो गनी भाइको म्युजिकहरू बजाइदिन्छ।
हजुर,
होइन उसले त्यो रोल हेभी खेलिदिन्छ तर।
उसले फेरि यसो त्यो टिचर के अरे त्यो बस छ नि एउटा यस्तो हातहरू आम्बो, त्यो चाहिँ अनकम्फर्टेबल भइदियो अति प्रेडेटर केटाहरूले चाहिँ, उसले चाहिँ हेभी खेलिदिन्छ फेरि यस्तोहरू गर्दैन आम्बो।
प्रेडेटर।
सुँगेरहरू क्या। अनि तिम्रो फ्यामिलीहरूको चाहिँ के छ भनाइ अब? I'm sure you care about what your mom think and stuff.
हजुर, चिलै चिलै छ एकदम एकदम।
Are they like super happy when people recognize you अब सिक्किममा?
हजुर हजुर दाइ, एकदम।
उहाँलाई पनि हल्का प्राउड त हुन्छ होला नि।
हजुर हजुर, अहिले त खुसी नै छ।
फर्स्ट फर्स्टमा चाहिँ वेन मान्छेले तिमीलाई चिन्दै गर्दा एकछिन त सक भयो होला नि ऊ पनि।
बसमा त आमासँग हिँड्दा पनि हुन्छ नि, फोटो खिच्न भन्ने हुन्थ्यो नि, अब हुन्छ नि कोही आएर खिचोस् न हुन्छ नि आमालाई देखाउनु लागि त्यस्तो त्यो अम्बो बहुत आमै क्यामेराम्यान बनिदिन्छ, हल्का आया लुक्स दिँदा पनि हुन्छ नि, हुन्छ नि।
अनि हुनु थाल्यो त्यस्तो? अनि देखि खालके देख्नुभयो होला खालके।
हजुर,
Nice man, I'm just happy bro, कसम। तिमीले अघि त्यो जुन चाहिँ तिम्रो स्टोरी भन्यौ नि, bullying and stuff and to see त्यो थिक स्किन हुन्छ नि you build over time something, किनभने थुप्रै बुली हुन्छ क्या तिम्रो।
ए हजुर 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 दाइ, हजुर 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 दाइ, हजुर
अभियसली बुली स्टोरी फर्स्ट होइन, लास्ट हुँदैन है। हामी पनि बोर्डिङ स्कुल पढेको, so there were some cases दार्जिलिङमा there were some cases I can think of क्या।
दाइ, यता Darjeeling, Darjeeling.
हाम्रो ब्याचमा त I swear जोतेको होइन, बुलिङ त अलिक ब्यान्ड जस्तै नै थियो, तर
ए
फोन
सिनियर्सहरूको टाइममा एक दुईजना केटाहरू I never forget कि they used to get bullied so bad. Probably their fault too, because they were lil इरी इरी क्यारेक्टर्सहरू नै थियो एक दुईजना, तर नेक्स्ट लेभल बुली खान्थ्यो।
हजुर
अनि म कोही कोही बेला सोध्छु क्या, लाइक के कहाँ छ होला तिनीहरू, लाइक हुन्छ नि, like the amount of trauma.
हजुर,
तिमी त बोर्डिङ स्कुलमा बस्दैन नि होइन?
बोर्डिङै पढेको नि दाइ, वानदेखि वानदेखि हजुर,
ए कहिलेसम्म? Full through? ए ओके। अनि बोर्डिङको बुलिङ अलिक अलिक अर्कै लेभल हुन्छ क्या फेरि त्यो।
अर्कै हुन्छ नि दाइ, हुन्छ होइन नि दाइ,
भाग्ने ठाउँ पनि छैन।
त्यही like
कट्टुहरू लाउने हुन्छ नि दाइ, त्यस्तो सिनहरू हुन्थ्यो नि।
आम्बो।
it's at the back of the head क्या अब, लाइक अ क्लाउड हुन्छ नि, डार्क क्लाउड जस्तो हुन्छ नि। डे स्कुल भए पो एक दिनभरि घरमा राति जेसुकै घर खालके।
हजुर
बोर्डिङको बुलिङ चाहिँ is can change, like fucking boarding school is such है, तर it can teach you how to survive, or it can really break you to that you want to block that memory out of your head हुन्छ नि।
हजुर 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 हजुर, हो नि।
Thankfully, like I'm thankful, like I didn't have that kind of bullying around in our school that time त्यस्तो खालके, but I've seen and I've heard हुन्छ नि level of bullying and the toll it takes on people.
I hate bullies also for some that reason. अन्त to see you, and I'm sure you're not making, now you truly are positive with all that experience हुन्छ नि, you probably forgiven everyone, right?
हजुर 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 हजुर, एकदम एकदम,
Because it made you who you are today नि त, to a certain extent, right?
हजुर हजुर। उनीहरूको पनि के परिस्थिति थियो होला नि त दाइ।
Ignorance होला, maybe their parents are racist fucking people too.
फेरि हजुर हजुर
That's what they learned, घरमा use the H word हुन्छ नि नेपालीमा and stuff so freely.
हजुर हजुर,
H
अब यो नेपालीमा भनिरहन्छ नि,
ए
नेपाली एन वर्ड।
होइन, मलाई त्यो पनि भन्नु मलाई कस्तो लाग्छ कि खासमा मान्छेले सजिलो भन्नु खोज्छ। अन्त चाहिँ एउटा म चाहिँ एउटा भन्छु, एउटा केटाको नाम पनि भन्छु है, नयन इस्लाम भन्ने थियो क्या हाम्रो स्कुलमा ब्रो।
हजुर हजुर हजुर
It's like 2-3 वर्ष सिनियर थियो हाम्रो स्कुलमा। त्यो केटा क्लास 10मा हुँदा हामी 7-8मा थियो होला हौ। तर त्यो केटा नि यति बुली हुन्थ्यो कि ब्रो, क्लास 10मा हुँदा क्लास 12कोहरूले त गर्थ्यै गर्छ बुली, त्यसको ब्याचकोले पनि गर्छ ब्रो, क्लास 5-6कोहरूले पनि गरिदिन्छ।
हजुर,
आम्बो, क्लास 10को केटालाई।
अँ आम्मा कसम ब्रो.
किन के थियो त त्यस्तो?
Number one, that guy was an eerie character, but I don't know if it was his defense mechanism or something to be eerie, just to get people attention, because he was from Bangladesh.
A A
I know, he was a big guy, like Indian looking guy, I know, big क्या साइजमा चाहिँ।
हजुर
And just, he was just irritating, honestly speaking. But that's okay, like, you're allowed to be irritating, but it should not be a reason to be bullied, just like just being irritating that the whole fucking school, even from like, to be honest, bro, I really felt the teachers used to bully him too.
हजुर हजुर
Which is because the teachers have bought into the rest of the kids' narrative, saying, okay, this guy is eerie, he's fucking
हजुर हजुर,
Because eerie चाहिँ in what sense eerie?
Like कस्तो?
eerie भन्नु प्याच प्याच इङ्ग्लिस राम्रो थियो त्यो केटाको, इङ्ग्लिसमा प्याच प्याच बोलिदिने टाइप्स क्या, बुझिस्?
ए
इङ्ग्लिसमा चाहिँ राम्रो थियो। Now that I remember, he is very good with his reading and speaking skills चाहिँ। He was in the elocution team हुन्छ नि, that really means you have command over your language, right? So basketball खेल्थ्यो, राम्रै खेल्नु खोज्थ्यो,
के
अलिक ओभर स्मार्ट खाले।
ओ ए
ओभर स्मार्ट चाहिँ थियो। अब imagine a Bangladeshi fucker know things, he knows everything.
हजुर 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 हजुर
अब there is a pecking order also नि त, like a food chain छ नि त बोर्डिङ स्कुलमा, you directly don't jump to the top.
हजुर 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 हजुर
Some people start from way back there, some people are given, कसको दाजु छ भन्ने स्कुलमा त्यो प्याकिङ अर्डर माथिबाट स्टार्ट भएको थियो।
हजुर
स्पेसली तेरो दाजु स्कुलको हिरो भयो भने if you're younger brother you get अलिक फास्टर, अलिक higher, let's say you
हजुर
Nepotism.
nepotism है to a certain level, right? Let's talk about boarding स्कुलको त्यो ecosystem.
हजुर
And some people are talented in physically gifted, right?
हजुर,
They also start a little high because they are intimidating. Some people are just like Nayan Islam, bro. I don't know. Fucking. Sometimes I think like, I don't know, was he? Is it because he was a Muslim? You know, like, could be.
त्यो पनि हुनसक्ला, could be त।
Could be. He was irritating as fuck, that's for sure.
हजुर
But it was piling up. Okay? He was tall for his age and for his batch.
हजुर
When he was class 10, he was, I think, one of the tallest guys in the school. Ne? And he was just a constant fucking... हाम्रो स्कुलमा ब्याटल ऱ्याप हुन्थ्यो क्या बोर्डिङ स्कुलमा आफ्टर डिनर। हाम्रो स्किनी चम्प भन्ने एकजना थियो अनि अर्को चाहिँ नयन इस्लाम थियो।
हजुर हजुर
अनि एभ्री डे नयन इस्लाम, अब like I said his writing and त्यो स्किल्स थियो क्या त्यसकोमा, and he used to try his best to just fit in हुन्छ नि।
हजुर ए हजुर हजुर
And I used to see these things as a kid के, I had a eye from like far, म हेर्थेँ क्या।
हजुर हजुर
So I used to see him trying write his rap shit, yo mama टाइप्सको हुन्छ नि।
हजुर
एन्ड स्किनी चम्पले पनि लेखेर हुन्थ्यो। स्किनी चम्प चाहिँ मेरो ब्याचको थियो, त्योभन्दा दुई ब्याच जुनियर, मेरो ब्याच भर्सेस क्लास 10को।
After dinner, अब केटाहरूको 45 minutes जस्तो ब्रेक हुन्थ्यो होइन, डिनर सकिने बित्तिकै। So either we were on the field fighting or you're in the study hall rapping or listening to music, whatever. Nayan Islam, I remember this time, like Nayan Islam versus Skinny Chum हुन्थ्यो। They used to come and Skinny Chumko rhymes were shit क्या bro. बुझिस्? Nayan Islam was much better, good thought behind it.
हजुर
त्यो वो मोमेन्ट हुन्छ नि क्या, त्यो मिम छ नि क्या, यस्तो गर्ने मोमेन्ट, त्यस्तो मोमेन्ट हुन्थ्यो ब्रो।
हजुर हजुर।
20-25 जनाले नयन इस्लामलाई लाइक आत्तै लाताले क्या।
आइया।
Even when he was good, yeah, I was like, this is too much.
Even when he wins.
And then all that shit, right? I don't want to open too much dirty laundry someone go in like air ma, but I always look back at that one character and be like, I empathize to so maybe I wasn't big enough to go and stop and, you know,
हजुर।
ए नमिठो धुलाई भेट्थ्यो।
bro, I'm telling you, I haven't seen you ask any NP guy.
And then like next day again he'd come back and then
Ask them up, and he's still good with it. He had a thick skin too. I'm sure that motherfucker like now on his way to become Bangladesh president or some shit, like after all that.
हो,
You know what I'm saying?
त्यस्तो डिफेन्ड गर्नु सक्दैन त।
तिनीहरूको पनि रेभोल्युसन भएको थियो नि।
Defend गर्नु सक्दैन, good question, but I think in the back of his mind he's like, if I hit one of them, it's going to be like so he was just good at blocking, you know, teacher come over the years त्यो he had like हुन्छ नि अलिक head movement, अलिक overacting हुन्छ नि, but it's not just, मेरो भनाइ चाहिँ it's not just एकचोटि भेटेर हुँदैन क्या, ओभर इयर्स अफ कम्पाउन्डिङ त्यो इफेक्ट हुन्छ नि of bullying.
हजुर, त्यो पनि, हजुर, त्यो पनि हुन्छ। हजुर हजुर हजुर
Again next year you gotta come back next year and shit is not improving. I'm not trying to say the guys were their batch were bullies and all stuff too, but they were all nice guys.
हजुर हजुर।
It's just some kind of a weird mob mentality
mob mentality है,
अँ, त्यो
used to come around this guy. And when you told us your experience, I couldn't help but think of Nayan Islam guy.
हजुर
I was like, oh fuck, okay, like, so yeah.
खास होला त्यो अहिले
Like I said, bro, probably be in CIA by now, like Bangladesh ko, US ko हुन्छ नि।
पक्रेर धुलाइदिँदा पनि केही नभइदिने त्यसलाई। हाम्रो नो
इन्फर्मेसन चाहिँ दिँदिनँ खालको। And to be honest, like,
Leonardo DiCaprio टाइपको औँलाहरू काटेर
होइन, टु बी अनेस्ट, त्यो एउटा स्टिरियो टाइप पनि, stereotype is there for reason भन्छ नि क्या।
हजुर।
बङ्गलादेशी केटाहरू वाल इरी हुन्थ्यो हौ, तर कसले मन पराउँथेन। एउटा यिनीहरूको अलिकति उनीहरूको त्यो अर्कै एउटा ग्रुप बनाएर बस्ने टाइप्सको त्यो थियो क्या।
छुट्टै।
थाई केटाहरू चाहिँ
अँ वर्स।
अब थाई केटाहरू चाहिँ इङ्ग्लिस बोल्न सक्छ, यिनीहरू चाहिँ इङ्ग्लिस पनि बोल्न सक्छ नि।
अँ
होइन, त्यो बोर्डिङ स्कुलमा चाहिँ युजली अब they send like अब असिमिलेट होस् भनेर पठाउँछ नि त पेरेन्ट्सहरूले। त्यो वर्स्ट पार्ट चाहिँ if they find there अब त्यो सेम उयो हुन्छ नि, एउटै खाले सर्कल भेटायो भने त्यो वर्स्ट झन् तिनीहरू झन् आउटकास्ट भइदिने कि।
सर्कल।
कतिजना चाहिँ अब सानोमा आउँछ नि त, एकजना दुईजना मात्रै हुन्छ, तिनीहरू चाहिँ बाई the time like 10मा हुँदाखेरि चाहिँ उनीहरू अब लाइक भिजिसकेको हुन्छ नि त भित्र।
हजुर, हो नि त।
तर अब त्यो कहिलेकाहीँ चाहिँ तिन चारजना एकैचोटि अब त्यो कजनहरू कुनैको फ्यामिली फ्रेन्डहरू सँगै आइदिन्छ नि, अब त्यो तिनीहरू चाहिँ अब त्यो अलग्गै भइदिन्छ क्या।
अँ,
अँ
त्यो हुन्छ।
हाम्रो पनि त्यहाँ त्यो उनीहरू थाई केटाहरूले वाइल बुली खान्थ्यो केटाहरूले, तिनीहरूको खानेकुराहरू चोरिदिएर आम्बो।
मैले नि हेभी चोर्दै यार।
अब त्यो त होइन, त्यो त अब त्यो भएको नि के भन्दा मार्क्सिजम भएको नि, त्यो त अब कम्युनिजम हो नि।
उनीहरूले सेयर पनि गर्दैन थियो क्या तर।
अब चाहिँ everyone should get or no one should get खालको हो नि त।
अँ।
अब बोर्डिङमा एक सुटकेस मेरो दुई तिनवटा डाइजेस्टिभ बिस्किट, एक दुईवटा 10वटा जस्तो वाइ वाइ, अब त्यसले चाहिँ एक सुटकेस लिएर आइरहेको छ भने त एक दिन त म रेड हान्छै हान्छु नि ब्रो। त्यो त लर्ड अफ the flies हो नि कहाँ बोर्डिङ स्कुलमा त अब
Lord of the Flies.
होइन भने त कहाँ त्यो चाहिँ यहाँ कुडुम कुडुम गरेर राति खाँदैछ हो, म चाहिँ सुत्नु खोज्दा त्यहाँ सुनिरहेको छ, गनाइरहेको छ मलाई तिम्रो त्यो Thai sauce. I'm saying I probably stole Thai's too.
अनि सेयर गर्ने मान्छेहरूको चाहिँ हामीले चोर्दैन थियो कि, एटलिस्ट यसले दिइरहेको छ टाइप्स नै हुन्छ नि त। अन्त सेयर नगर्नेको त्यो लकर फोडेर होइन, त्यो फोन छ त्यहाँ, वालेट छ, पैसा टन्ने भएको, तर टक्स भने टक्स चाहिँ गयो।
टक्स।
होइन सेम उयो यस्तै हो, हाम्रो यहाँ रेभोल्युसन भएको जस्तै सेम हो।
अँ।
होइन, तिनीहरू त त्यही त, we were the have nots, bro.
The winner takes
Is the haves and the have nots हो नि त लास्टमा। म bro, they used to come यत्रो सुटकेसमा फिल टु the brim है जान्छ, you name it, they have it. बुझ्यो? 7-Eleven नै उठाएर लिएर आएको जस्तो छ जान्छ होइन। थाई केटाहरूको, बङ्गालीहरूको चाहिँ मुरैहरू जान्छ खाने ठिक, तेरो झालमुरी मलाई खानु छैन भनेपछि इस्लामले त्यसो त भेटेको होइन जान्छ, खोल्दाखेरि यत्रो झालमुरी क्या।
कसम झालमुरी बनाइदिन्थ्यो।
एनिवे, थाई केटाहरू चाहिँ अलिक इरी हो म्या होइन, ह्याभ्सहरू थियो नि त, तिनीहरू चाहिँ अलिक धनी टाइप्सको क्या। अब यहाँ
the winner takes it all खाले।
अब धनीहरूको under त दा हेभी मान्छेहरू हुन्थ्यो नि त।
के चाहिँ तिनीहरूले पाल्नु चाहिँ होइन।
अब पैसा छ भने चाहिँ कुटै नखाने, पाल्नु चाहिँ
थाई केटाहरूलाई चाहिँ त्यो पोलिटिक्स आउँथेन क्या।
ए आउँथेन।
पोलिटिक्स अलिकति पोलिटिसियन हुनुपर्छ नि, if you have like एक दुईजना एउटा होइन बेड बनाइदिने, एकजना अब
हजुर हजुर
Defend.
Book school एक क्लास लगिदिने।
हजुर, ब्याग बोक्दिनँ, त्यस्तोहरू भइरहेको छ।
That's I think that if you have talks, that's the way to go, eh?
Talks talks
Can
कहाँ हाम्रो त त्यहाँ यस्तो पनि हुन्थ्यो नि त, कटु धुइदिए, अब सबैको फोन हुन्थेन नि त, कटु धुइदिए फोन चलाउनु दिन्छु, धुइदिइरहेको।
फोन चल्दैछ,
maybe.
Talk time, talk time.
Talk time हो।
अनि तिमी चाहिँ एकाडेमिक्समा चाहिँ राम्रै थियौ?
ठिकैको ठिकैको।
ठिकैको। अनि तिम्रो पहिला बच्चामा त के हुन्छु भनेर चाहिँ गभर्मेन्ट सर्भिस चाहिँ नभनेर ए ए पाउँदैन।
फुटबलरै दाइ, फुटबलरै थियो दाइ। हामीले त कहाँ पाउँछ दाइ, सिओआई
ए हो र, सब्जेक्टमा त्यो हो।
सब्जेक्ट छैन नि त हाम्रो,
ए
ए के छ तिम्रो?
जस्ट एज इन्डियन ड्याड हुनुपर्छ नि त दाइ सिक्किमको फादर
ए सिक्किम कि त ए
ए अँ,
जस्ट। हजुर हजुर
हुनैपर्छ सिक्किममा।
मम
ए हो।
हजुर, I cannot own a land सिक्किममा।
मात्रै भयो भने पाउँदैन नि।
ए अन्त यो सिक्किमको बी वर्डहरू चाहिँ
कस्तो कस्तो दाइ,
होइन, त्यो
सिक्किमको
भुटिया।
तेरो
पौडेलहरू, ए बाहुनहरू भनेको।
ए ए
होइन, तेरो मम
पाउँछ त्यो I think दाइ।
I think you केटाले बिहा गऱ्यो भने चाहिँ पाउँछ होइन?
हजुर हजुर, कतिजनाको त छ दाइ त्यो 1960 समथिङ अगाडि, त्योभन्दा अगाडि बस्ने एउटा प्रुफ हुनुपर्छ, पाइन्छ उनीहरूलाई त।
ए रिगार्डलेस अफ तिमी कुन रिलिजन, कास्ट, नेपाली, यस्तो पौडेल सौडेलहरूले पनि पायो।
हजुर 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 हजुर, त्यो हजुर ओहो पाएँ पाएँ, त्यो इयरभन्दा अगाडि चाहिँ बसेको हुनु पऱ्यो।
ए
सिक्किममा पनि त्यस्तो रेसिजम छ होला नि त्यसो भए होइन, सब्जेक्टमा म सब्जेक्ट हो टाइप्स.
भइहाल्छ नि त्यो।
हल्का छ एउटा हल्का टाइप अफ
ह्याभ्स have nuts खालको। तिमी जाटा टिबेट रोड कि तिमी रानीपुल खालको हुन्छ नि क्या। होइन मैले ए त्यस्तो भयो है। अन्त तिमीलाई भनेपछि तिमीले त्यहाँ यस्तो कामहरू गर्दा त्यो झिझो चाहिँ हुँदैन?
त्यस्तो प्राइभेट गऱ्यो भने हुन्छ, गभर्मेन्ट त पाउँदैन हामीले।
ए
You cannot own land पनि।
You cannot own land अब
But what about rest of India चाहिँ
रेस्ट अफ इन्डिया कस्तो पाइन्छ नि त।
रेस्टुरेन्ट त पाइहाल्यो नि।
है?
हजुर,
अन्त सिक्किममा बसेर सिक्किममा you cannot own है। त्यो तिम्रो ममकै नाममा आउनु पऱ्यो।
ममकै नाममा।
ल
अशरफ हकिमी खालके छ त, आमाको नाममा
So if your mom
है,
सबै खालके क्या। त्यो हकिमीले आमाको नाममा
wants to pass it to you, she can't pass it to you.
सिकान
एसेट्सहरू सबै राख्ने।
अरे सान्याले
ए ल, वियर्ड रहेछ that rule.
के अरे के अरे?
उसको ममले उसलाई उसको नाममा गरिदिनु मिल्नु मिल्दैन हुन्छ।
मिल्दैन
ए
त्यो, अब गयो, अब
बहिनीको पनि गर्नु मिल्दैन।
मिल्दैन।
आम्बो।
बहिनी फेरि ऊ same,
She has to marry बहिनी त्यहाँकै बिहे गर्यो भने चाहिँ मिल्छ होला।
ए बहिनी सेम तिम्रो जस्तै छ है।
होइन तर
नितेशको नाममा गरिदियो न अन्त अन्डरस्ट्यान्डिङमा खालके।
आइआर
र तिम्रो मम्मीले चाहिँ नितेशको नाममा चाहिँ गर्नु मिल्छ?
मिल्छ,
मिल्छ होला, प्रपर्टी पास गर्ने त हो नि।
अन्त महेशको चाहिँ
मिल्दैन
महेश पनि पहिलेदेखि ए होइन।
मिल्दैन।
मिल्दैन। उसको ड्याड पनि त्यही माथि त्यस्तै उयो सेन्टरको के भन्नु अब डाइरेक्ट सेन्टरबाट उयो गर्छ नि त, त्यस्तोमै जब गर्छ, नट अब त्यहाँको सिक्किमकै गभर्मेन्ट जब छ।
ए आम्बो, इजी रहेछ त है त्यत्रो त्यहाँ।
यो पनि बर्न इन सिक्किम नै हो?
बर्न इन सिक्किम हो।
ए है।
हजुर
अब if he marries a Sikkimese girl and has a kid, उसले पनि पाउँदैन सिक्किम सब्जेक्ट?
हजुर, पाउँदैन त्यो बच्चाले पाउँदैन
ए ल, सो होल जेनेरेसन नै पाउँदैन अब त्यसो भए।
पाउँदैन,
ओन्ली वान चाहिँ उसको बहिनीले मात्रै हो पाउनु सक्ने। बट अब she has to marry a Sikkimese guy होइन,
त्यही हो।
ए
त्यो मात्रै हो, नत्र चाहिँ अब नेपाल आइदियो अब सबजना।
यहाँ त
तिमी चाहिँ के हो ब्रो, सिङ्गल हो?
हजुर
अप्ठ्यारो पाराले हजुर छ त्यो त।
हजुर,
कस्तो क्वेसन सोधिदिएको त्यो त अब
तिमीलाई कस्तो कस्तो लेडिजले डिएम्सहरू स्लाइड गर्छ?
मेल्स भन्दैछ, नेपालिज मिल्स ब्रो, सिक्किमतिर पनि मिल्सहरूले नै होइन होला, सिक्किमतिर त होइन होला यहाँको।
आमाला
टेक्स्ट आइरहन्छ दाइ।
मिल्फ्लाहरू होइन।
अय्यो मिल्फ्ला अरे।
ला
ला को बोलेको ला?
ब्रो तिमीले ऱ्याप पनि हेभी हान्दो रहेछ त।
कोही कोही बेला।
अँ कि अस्ति भर्खर त्यो इन्स्टाग्राममा नै हालेको थियो तिमीले होइन, एउटा मजाको ऱ्याप थियो त।
हजुर हजुर, त्यही हल्का इन्ट्रेस्ट लाग्छ त्यही त्यसमा।
ए हो,
हजुर हजुर
त्यसमै you're working on something यता
हजुर।
ए नेपालमा we can talk about it होला है।
ए त्यो अघि उसँग आएको थियो त फिचर, तिमीले इन्स्टाग्राममा हालिसक्यो यता, you can talk about लिल झोलासँग हेभी थियो त। ए हो, समथिङ कुकिङ
ए सङ
उसँग होइन, अहिले त्यस्तो उयो भएको छैन, बादमा हुन्छ होला।
कोल्याब
झोला ग्याङ
नाइस। भनेपछि नेपालको
होइन, even Lil Jhola would want to make a rap with the brother अनि उसको आफ्नै स्ट्रिट क्रेड अपको लागि होइन।
कि सिक्किम सब्जेक्ट खाले
भनेपछि
तिमीले बिट बक्स चाहिँ कहाँबाट स्टार्ट गरे ब्रो?
म पनि त्यही सोच्नु आँटेको थिएँ।
तैँले चाहिँ सोच्नु बिट बक्स
बुट्स एन्ड क्याट्स त्यहाँबाट हो कि क्या?
अस्ति त्यो
हजुर त्यस्तै त युट्युबबाट ट्युटोरियल हेरेर यसो हेर्दै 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 फर्स्टमा अब भिडियो हेरेको थिएँ, के अचम्म लाग्यो क्या, अन्त
ए
अचम्मै छ नि खासमा है।
अचम्मै छ नि मुखबाट।
आम्बो।
तिमीले पनि दामी हान्दो रहेछ यार त्यो। तिमीले चाहिँ अस्ति त्यो कुनै के बेस ड्रप भनेर चाहिँ हाल्यो नि, दामी थियो यार।
ए ए हजुर हजुर, thank you.
तेरो सुन्दै तेरो पनि स्किल्स राम्रो छ।
मेरो Drop it like it's hot.
म यसको जोक सुने हेब्बी थियो उसको बिट बक्सवाला।
दाइ त्यो चाहिँ अम्बो छेउमा केटीहरू हेर्दै हाँस्दै थियो कि अब पाइँदैन
अनि केटाहरू चाहिँ सिक्किममा भन्न पाउँदैन नि यसो जोक्सहरू, त्यही त अब अप्ठ्यारो हो
ए पाउँदैन
कहाँ पाइन्छ
नि।
अक्वर्ड हुन्छ नि उता।
दाइ, जिरो उयो क्या।
यता मल्ली आइकन मल्ली आइकन भक्कु भन्यो।
भक्कु जोक्सहरू आफ्नो सिस्टमबाट निकालेर ब्याक गरिदिएको ला
निकाल
यता त चल्छ नि त दाइ हल्का 18+।
फेरि ब्याक त्यहाँ
ए सिक्किममा चाहिँ के हुन्छ रेपुटेसन चाहिँ?
होइन दाइ, अब होइन
क्यान्सल?
फलानुहरूको छोराले
उता त दाइ बच्चाहरूले पनि हेर्छ नि त हल्का।
ए ए है
ए
उता अन्त फेरि
अस्ति पनि त आएर रहेछ त दाइ
पोलिटिकल सपोर्ट जाला नि फेरि।
ए एउटा बच्चा
बच्चा, अस्ति पनि एउटा बच्चा आइरहेको रहेछ नि, ला भइदिएको नि दाइ।
के भएछ?
ए साँच्चै के थियो?
हजुर ए स्टोरी हालेछ, ए बिट बक्समै हुन्छ नि, ए हुन्छ नि बिचरा
आम्बो बेस।
बेस नानीले बेस बुझ्यो नि त
अन्त यहाँ पनि एउटा मजाको ग्राउन्ड भयो नि त टु लाइक let loose खाले क्या, अब you can just crack whatever.
हजुर हजुर, त्यही खाले भन्नु हो नि दाइ।
यस्तो तिमीहरूले अरू इन्डियन सिटिजहरू पनि जानु मिल्छ होला नि होइन? I mean I'm sure तिमीहरूले सोचेको छ, I'm just
त्यो चाहिँ अब
तिमीहरू त्यो College चाहिँ के को लागि गएको थियो यार?
curious.
कलेज एउटा एडभर्टाइजको लागि नै हो, एडभर्टाइजिङको लागि नै हो? ए हो,
एडभर्टाइजको लागि हो दाइ,
सिक्किमबाट हेभी इन्टेक हेभी बढ्यो होला नि त्यहाँ त्यो कलेजमा चाहिँ।
ए उनीहरू चाहिँ के सिक्किमकै अडियन्स टार्गेट गर्छु भनेर कन्ट्याक्ट गर्छ कि इन्डियाको audience as a whole?
As a whole reach चाहिएको होला।
as a whole पनि दाइ, बाहिर बाहिरबाट पनि त आउँछ, नेपालको पनि आउँछ।
नेपालको पनि होला नि।
अँ
नेपाल त्यहाँ दार्जिलिङ सिक्किम सब होला नि, वेस्ट बेङ्गल सिलगढी।
तिमीहरूको एनालिटिक्समा नेपालको फिडब्याक हेभी छ
छ नि दाइ, हेभी छ नि दाइ।
ए हो,
है, मेजर है।
हजुर
त्यही त, त्यो अस्ति मिनफुरहरू देखेर बुझिसकेँ थिएँ मैले होइन। साँच्ची अब गुड मेजरिङ स्टिक हो नि त त्यो चाहिँ होइन, एजको डिस्प्यारिटी क्या के चाहिँ होइन खालके।
एज पनि यहाँदेखि यहाँसम्म सुन्दो रहेछ।
ठिक छ।
आयो
अन्त I guess you got anything else coming up in Nepal you wanna share with our viewers coming soon, or just keep it low key अहिले?
अहिलेको लागि त दाइ अब फेरि सो गर्न लाग्छ, त्यही प्लानिङ चल्दै थियो, ब्याक गएर हल्का bigger better
ए गएर फेरि ब्याक आएर अलिक bigger, better, sharper है।
बिगरै चाहिन्छ अब चाहिँ। अँ
something new in Nepal टाइप्सको क्या दाइ, त्यस्तै खाले
Alright, nice. सुन होला, यही वर्षतिर होला।
यही वर्षतिर
नाइस ब्रो। त्यस
तिम्रो आइजबाट चाहिँ would you see the next top guy coming out from Sikkim तिमीहरूकोमा, लाइक इन्सपायर्ड बाई you नै भनौँ इफ छ भने चाहिँ?
के उयसमा कन्टेन्ट क्रिएसनमा
अँ like who should we like keep an eye out for?
छैन दाइ,
हामी नै हामीलाई यार
होइन दाइ, छैन छैन, Honestly.
त्यो एउटा ऱ्यापर माम्स पनि छ होइन सिक्किमिस?
को दाइ?
त्यो हिन्दी ऱ्याप गली बोय टाइप्स छ नि अहिले, युबी।
युएनबी।
युएनबी हो।
युएनबी। यता श्रीपेज समथिङ त्यसमा जज।
उन सिक्किमकै हो नि?
हजुर।
ए, उयसमा पनि छ नेपाली?
जज हो जस्तो लाग्यो।
त्यही इन्स्टामा र त्यही तलमाथि बस्छ।
ए हो।
ए।
छेउमै।
ए, घरमा कजन्स हो क्या?
हजुर। न, छेउमै पर्छ दुईजना त्यही।
ए। ड्याम है, सिक्किम नेपालमा।
के अरे?
सिक्किम क्या अब इन्भेजन अब नेपाल।
कहाँ हुँदैन त्यस्तो।
तेजले सिक्किम इन्भेड हान्दी त सक्यो होइन अब एटलिस्ट होइन।
तैँले रिइन्फोर्स गरिदिस्।
Alright, man. I guess that's it, bro. Thank you so much for your time. तिम्रो अर्को एउटा लेडीसँग पनि तिमीले पडकास्ट गरेको थियौ नि होइन, एउटा घाँसमा बसिकन?
स्विमिङ पुल साइडमा हो कि कसो होइन?
एउटा हो, लेडी हो कि होइन?
होटलमा हो कि के हो त्यो?
लेडीसँग केटा, ए सरी,
केटा थियो।
अँ, केटा थियो, चस्मा लगाएको।
why I'm thinking lady.
केटा थियो।
त्यो घाँसमा बसिकन ओभर सिरियस भइदिकन मैले त्यो पनि हेरेको थिएँ ब्रो।
ए हजुर।
मैले पनि हेरेको थिएँ।
हजुर।
हामी चाहिँ सब हेरिदिएको त्यो काम नपाएको हो कि त कन्टेन्ट त्यस्तो खतरा हो कि त सिक्ने हामीले काम नपाएको हो।
अनि त्यो उसको फर्स्ट पडकास्ट थियो नि त त्यो होइन?
हजुर।
त्योमा के चाहिँ रहेछ यसको स्टोरी खाले के।
ऊ चाहिँ ओभर सिधा भएर बसिरहेको थियो ला।
ल। ल ल ल।
Alright, man. Thank you so much. We wish you the best. We keep watching your shit, listening to your stuff.
Thank you so much for having me. Thank you.
And the Nepalma, if there's any way we can help, just networking, or please, Mozale, you can ask.
Sure, for sure.
Hopefully, we can help with whatever resources we have, man.
Hopefully someday come there too.
हजुर।
Where?
सिक्किममा।
ए, सिक्किममा। तँ पनि बुर्तुकतिर निकै देखेको थियो अरे ए तँलाई ओइ।
प्लान होला नि त दाइ।
म अहिलेसम्म रिस बुर्तुकमा हेभी यहाँबाट बस चढेर गएको हेर्दा याद छ नि।
बस चढी।
Anyway, bro.
Sikkim सबसे चाहियो नि तपाईँलाई। हल्का युपिएससीहरू गरिदिइरहेको त थियो।
You.
आइयो।
All right, bro. Thank you, man.
Thank you so much.
Thank you, la. Lasso.
Thank you so much.
Lasso.
ल सो है।
Lasso.